च्याप्टर 21 को छङ्गुमा छ हाङ्गुके उइरो छेगे। अब यो हाङ्गुगे भनेको चाहिँ कोरियाको उइरो उपचार र छेगे भनेको प्रणाली। यहाँ मिनिङहरू आउँछ, अप्ठ्यारो मिनिङ भनौँ अथवा नसुनेको मिनिङहरू धेरै छ, त्यसलाई पनि याद गर्नुहोला, टिपोट गरेर चाहिँ सम्झिने प्रयास गर्नुहोला। र यो छङ्बोको सुरुवातमा छ हाङ्गुके फ्याङ्गनुन, कोरियाको अस्पताल चाहिँ इल्छा प्राथमिक तह, इछा मध्यम तह, साम्छा विशिष्ट तह गरी उइरो खिग्गानुरो तह गरी उपचार गर्ने संस्थामा नानुइपनिदा वर्गीकरण गरिएको छ। नानुदा बाँड्नु, नानुइपनिदा वर्गीकरण गरिएको छ। इल्छा उइरो खिग्वानुन प्राथमिक तहको उपचार गर्ने संस्था चाहिँ छुरो प्राय ओइरे भनेको बाह्य भन्न खोजेको है, बाह्य रोग भन्न खोजेको। ओइरे भन्जारुल भनेको बाह्य रोगका बिरामीलाई छिल्यो हानुन उपचार गर्ने छागुन सानो, खिउमोए भनेको स्तरको, थोङ्ने उइवन इना भनेको वरपरको क्लिनिक अथवा फोगन्सरुल मालहागो स्वास्थ्य चौकी भनिन्छ अथवा स्वास्थ्य चौकी अथवा क्लिनिक भनिन्छ। इछा उइरो खिग्वानुन भनेको मध्यम तहको उपचार गर्ने संस्था चाहिँ फ्यङसाङ भनेको बेड अथवा शय्याको सुगा संख्या चाहिँ सामसिपगे 30 इसाङिन भन्दा बढी भएको छोगुम केही खुन ठुलो फ्याङ्गनुल मारामनिदा हस्पिटललाई भनिन्छ। यहाँ ले भएछ हस्पिटललाई भनिन्छ भनेको छ। र यहाँ भनेको पहिला म तपाईँहरूलाई भनिदिन्छु यो चाहिँ मिनिङहरू है। अब इल्छा भनेको चाहिँ यसले भन्न खोजेको त्यो तह भन्न खोजेको, पहिलो तह भनेको चाहिँ प्राथमिक तह हो। त्यस्तै इच्छा भनेको चाहिँ दोस्रो तह भनेको मध्यम तहको र तपाईँको साम्छा भनेको चाहिँ विशिष्ट तह भन्ने हुन्छ, यसलाई याद गर्नुहोस्। त्यस्तै अर्को मिनिङ चाहिँ यो ओइरे भनेको चाहिँ बाह्य रोग, बाहिरी रोग भन्न खोजेको हो। अनि वान्जा भनेको बिरामी भयो। त्यस्तै यो खिउमो भनेको तपाईँको सानो के अरे छागुन खिउमो भनेको सानो स्तरको सानो खालको भन्न खोजेको। अनि यो थोङ्ने भनेको चाहिँ छिमेकी हुन्छ। यहाँ पनि भन्न खोजेको के भनेको भने सानो स्तरको घर वरिपरि नै रहेको भन्न खोजेको हो कि, यसलाई याद गर्नुहोला, यो मिनिङहरू चाहिँ याद गर्नुहोस्। र अब यसलाई म सर नेपालीमा भन्छु। कोरियाको अस्पताल चाहिँ प्राथमिक तह, मध्यम तह, विशिष्ट तह गरी उपचार गर्ने संस्थामा वर्गीकरण गरिएको छ। यो कोरियामा चाहिँ अस्पताललाई 3 तहमा वर्गीकरण गरिएको रहेछ। प्राथमिक तहको उपचार गर्ने संस्था चाहिँ प्राय बाह्य रोगका बिरामीलाई उपचार गर्ने सानो स्तरको वरपरको क्लिनिक अथवा स्वास्थ्य चौकी हो र त्यसलाई चाहिँ स्वास्थ्य चौकी अथवा क्लिनिक भनिन्छ। मध्यम तहको उपचार गर्ने संस्था चाहिँ शय्या अथवा बेड है, त्यहाँ त्यो बिरामीलाई राखेर उपचार गर्न सकिने बेडको संख्या चाहिँ 30 भन्दा बढी भएको केही ठुलो हस्पिटल हो भनेर चाहिँ यहाँ भन्न खोजेको छ। त्यस्तै इल्छा इछा उइरो खिग्वानेस प्राथमिक तह र मध्यम तहको छिल्योरुल फात्ता भनेको उपचार पाउनु यहाँ भन्न खोजेको छ। छिल्योरुल फादात नुन्देदो भनेको उपचार गर्ने संस्थामा उपचार पाए तापनि छुङसाङी लक्षण नाजी आनगना निको नभएको अथवा छङमिल खम्सा थप उपचार, त्यस्तै फोक्चा फान सुसुलदुङ्गी जटिल अपरेसन आदि फिर्यो हामेन आवश्यक भयो भने सामछा उइरो खिग्वानुल भनेको विशिष्ट तहको उपचार गर्ने संस्थामा फाङमुन हागे दोइपनिदा जाने गरिन्छ। त्यस्तै सामछा उइरो खिग्वान इन भनेको विशिष्ट तहको उपचार गर्ने संस्था जसलाई चाहिँ साङगुप छोङहा फ्याङवन भनेर भनिन्छ है। त्यो भनेको सबै खाले उपचार हुने हस्पिटल भन्न खोजेको यो विशिष्ट तहको उपचार गर्ने संस्था भनेको चाहिँ के हो, सबै खाले उपचार हुने हस्पिटल हो। त्यो चाहिँ छङ्बुए भनेको छङ्बुए फ्यङ्गा भनेको सरकारी मूल्याङ्कन है, फ्यङ्गारुल मूल्याङ्कनलाई थोङ्गवाहान पास गरेको थेहेङ ठुलो फ्याङ्वन उरो ठुलो प्रकारको हस्पिटल हो। इल्छा इछा उइरो खिग्वानेस प्राथमिक तह र मध्यम तहको के अरे उपचार गर्ने संस्थाबाट यो फारेङहान रिफर गरेको। अनि छिल्यो उइरोइस भनेको चाहिँ उपचार अनुरोध पत्र है, त्यो उपचार अनुरोध पत्र चाहिँ इसया भयो भने मात्रै छिल्यो रोल फादाल्छु इसुम्निदा उपचार पाउन सकिन्छ। यो नझुक्किनुहोस् है, मैले पहिला यसलाई सम्झाइदिइहाल्छु। यो जुन चाहिँ प्राथमिक तह र मध्यम तहको उपचार गर्ने संस्थाबाट चाहिँ अब त्यहाँ उपचार हुन सकेन भने त्यहाँबाट चाहिँ सिफारिस गरिदियो भने मात्रै है, त्यो सिफारिस पत्र भयो भने मात्रै यो विशिष्ट खालको हस्पिटलमा अथवा विशिष्ट तहको हस्पिटलमा चाहिँ उपचार पाउन सकिन्छ भनेर भन्न खोजेको हो। उइरो भिनुन भनेको उपचार खर्च चाहिँ साङ्गुप खिग्वानुरो खर्च चाहिँ माथिल्लो लेभलको संस्था है। यो साङ्गुप खिग्वान भनेको माथिल्लो लेभलको संस्थामा खालसुरोक, यो खादा प्लस रियल सुरोक भनेको चाहिँ दही गर्दा भन्ने अर्थ लाग्छ। माथिल्लो लेभलको संस्थामा जाँदै गर्दा फिसाजिम्य महँगो हुँदै जान्छ। इच्छा साम्छा उइरो खिग्वाने भनेको मध्यम तह र विशिष्ट तहको उपचार गर्ने संस्थाको ख्याङ्गुए अवस्थामा चाहिँ यो यागुल हेया भनेको अग्रिम बुकिङ है, बुकिङ गर्यो भने चाहिँ छिल्लो रुल उपचार फादाल सुविधा प्राप्त गर्न सकिन्छ भनेको छ। अब यसलाई म सरर सम्झाउँछु हजुरहरूलाई है। प्राथमिक तह र मध्यम तहको उपचार गर्ने संस्थामा उपचार पाए तापनि सुरुमा त प्राथमिक तह र मध्यम तहमै उपचार हुने भयो। त्यहाँ उपचार गरे तापनि यदि तपाईहरुलाई चाहिँ कडा खालको लक्षण देखियो, निको नभएको लक्षण, निको नहुने लक्षण देखियो अथवा केही कुनै पनि रोगको थप उपचार चाहियो, त्यस्तै जटिल अपरेसन आदि गर्नु पर्यो भने चाहिँ कहाँ जानु पर्यो? त्यो जुन विशिष्ट तहको उपचार गर्ने संस्था छ त्यहाँ जानु पर्यो। अनि यहाँ भनेको छ विशिष्ट तहको उपचार गर्ने संस्था सबै खाले उपचार हुने हस्पिटल भन्यो है। यो भनेको चाहिँ त्यो विशिष्ट तहको उपचार गर्ने संस्था भनेको चाहिँ के हो त भन्दा सबै खाले उपचार हुने हस्पिटल हो भनेर चाहिँ बुझ्नु पर्यो। र त्यो सबै खाले उपचार हुने हस्पिटल चाहिँ त्यसले चाहिँ सरकारी मूल्याङ्कन पास गरेको हुनु पर्यो, सरकारले चाहिँ यो ओके छ है भनेर भनेको हुनु पर्यो। के यो गभर्मेन्ट सर्टिफाइड भन्छ नि, गभर्मेन्टले चाहिँ यो सर्टिफाइड गरेको हस्पिटल हुनुपर्छ। र त्यस्तै गभर्नरले, गभर्नर भन्दा पनि भनौँ सरकारले नै त्यो सर्टिफाइड गरेको हस्पिटललाई चाहिँ के भनिन्छ, साम्छा भनेर भनिन्छ है। त्यो अगाडि पनि भनिसके। त्यस्तै प्राथमिक तह र मध्यम तहको उपचार गर्ने संस्थाबाट रिफर गरेको उपचार अनुरोध पत्र भयो भने मात्रै उपचार प्राप्त गर्न सकिन्छ भनेर पनि भन्यो। हेर्नुहोस् त, त्यो भनेको प्राथमिक तहमा पनि उपचार भएन, त्यसको मध्यम तहमा पनि उपचार भएन भने त्यो तहको हस्पिटल अथवा क्लिनिकहरूले चाहिँ के गर्छ भन्दा यो विशिष्ट खालको हस्पिटल के विशिष्ट तहको हस्पिटलमा उपचार गर्ने संस्थामा चाहिँ रिफर गरिदिन्छ। उनीहरूले रिफर गरेको पत्र लिएर आइसके पछाडि मात्रै त्यो ठुलो खालको हस्पिटलमा चाहिँ उपचार गर्न पाइन्छ। त्यस्तै उपचार खर्च चाहिँ माथिल्लो लेभलको संस्थामा जाँदै गर्दा महँगो हुँदै जान्छ। अभियसली नै हो नि, त्यो त अभियसली नै हुन्छ, किनभने जति के अरे यो के भन्छ माइनरलाई चाहिँ, माइनर कुरालाई चाहिँ थोरै खर्च हुन्छ। अब जब जटिलतामा कुरा जान्छ नि त जटिल उपचार हुन्छ, त्यस्तो अवस्थामा त्यो खर्च पनि धेरै हुँदै जान्छ। र मध्यम तह र विशिष्ट तहको उपचार गर्ने संस्थाको अवस्थामा है, अब सानोमा त क्लिनिकहरूमा त गइहाल्यो भयो, इल्छामा चाहिँ इच्छा र साम्छामा चाहिँ त्यो उपचार गर्न जाने बेलामा चाहिँ अग्रिम बुकिङ गर्यो भने चाहिँ चाँडो उपचार पाउन सकिन्छ अथवा सहज तरिकाले उपचार पाउन सकिन्छ भनेर चाहिँ यहाँ व्याख्या गरेको छ। अर्को प्याराग्राफमा छ मोमी आफुमेन शरीर दुख्यो भने मन्ज भनेको सुरुमा अथवा पहिले उइवने खाप्निदा क्लिनिकमा जान्छौँ। छनमुन फुन्यागा भनेको विशेष विभाग भन्न खोजेको है। छनमुन फुन्या भनेको चाहिँ विशेष विभागलाई सेबुनदोय वर्गीकरण गरी सेबुनदोय इस्स भनेको वर्गीकरण दोखी आफुन गसे दुखेको ठाउँमा मान्नु मिल्ने। उइवनुल भनेको क्लिनिकलाई छाजा खामेन खोजी गर्यो भने हुन्छ, दोइपनिदा हुन्छ। थेबुबुने अधिकांश चाहिँ उइवन सदो क्लिनिकबाट पनि छनमुन उइगा भनेको क्लिनिकबाट पनि विशेषज्ञ, छनमुन उइ भनेको चाहिँ विशेषज्ञ भयो, छनमुन उइगा विशेषज्ञबाट छिकचप भनेको प्रत्यक्ष छिल्यो आम्निदा उपचार गर्छन् अथवा उपचार हुन्छ। थाउमुन तल दिएको छिल्यो फुन्या इम्निदा भनेको तल दिएको चाहिँ उपचारका विभागहरू हुन् भनेर भनेको छ। अब यसले भन्न खोजेको नि सर र भन्छु, शरीर दुख्यो भने चाहिँ पहिले हामी क्लिनिकमा जान्छौँ अथवा जानुपर्छ। विशेष विभागलाई वर्गीकरण गरी दुखेको ठाउँमा मिल्ने क्लिनिकलाई खोजी गर्यो भने हुन्छ। अब जहाँ जहाँ दुखेको छ, जे जे गरेको छ त्यही ठाउँमा जानु पर्यो। दाँत दुखेको छ भने दन्त विभाग, अब घाँटी नाक कान हो भने चाहिँ नाक कान घाँटी विभागमा जानु पर्यो भन्न खोजेको हो। र अधिकांश त्यस्ता क्लिनिक ती विभागबाट चाहिँ विशेषज्ञहरू त्यहाँ भेट्न सकिन्छ र उनीहरूबाट चाहिँ प्रत्यक्ष उपचार पनि हुन्छ भनेर भनेको छ। र यहाँ चाहिँ तल चाहिँ विभिन्न प्रकारका उपचारका विभागहरू छन् भनेर यहाँ केही उपचारका विभागहरू दिएको छ। यिनीहरूलाई म सरर भन्छु, यो टिपोट गर्नुहोस् अनि यसलाई चाहिँ सम्झिने प्रयास पनि गर्नुहोला। सुरुमा छ नेग्वा। नेग्वा भनेको अन्तरङ्ग विभाग। अब यहाँ हेर्नुहोस् त, त्यसले पेटमा छामेको छ, त्यो पेट दुख्यो अथवा भित्री कुरा भयो नि त, शरीर बाहिरी भएन, भित्री विभाग, भित्री बिमार भइसके पछाडि त्यसलाई चाहिँ नेग्वामा अन्तरङ्ग विभागमा गएर चाहिँ उपचार गर्नु पर्यो। त्यस्तै अर्को चित्रमा छ खुट्टा भाँचिएर प्लास्टर गरेको छ होइन। यहाँ छङहेङ वैग्वा भनेको चाहिँ हड्डी विभाग है, हड्डी टुटफुट भएको त्यसलाई जोड्ने प्लास्टर गर्ने ठाउँलाई के भन्छ? छङहेङ वैग्वा हड्डी विभाग भनेर भन्छ। त्यस्तै छिग्वा हेर्नुहोस् त, त्यसको दाँतै छैन, त्यहाँ दाँत दुखेको छ भनेपछि कहाँ जानु पर्यो? छिग्वा दन्त विभागमा जानु पर्यो। त्यस्तै आन्ग्वा भनेको चाहिँ आँखा विभाग भयो कि, हेर्नुहोस् त आँखामा पट्टी बाँधेको छ, ब्यान्डेज जस्तो लगाएको छ, आँखाको अपरेसन होला सायद। त्यस्तो कुराको लागि आँखाको समस्या भयो भने चाहिँ हामीहरू कहाँ जानु पर्यो? आन्ग्वा आँखा विभागमा जानु पर्यो। त्यस्तै छुवा छङसोन्यान ग्वा भनेको छ, हेर्नुहोस् त, यो भनेको बच्चा विभाग भनेर सम्झिनुहोस् है। यहाँ माथि चाहिँ सुवाग्वा भनेर पनि लेखेको छ, बच्चासँग सम्बन्धित केसको लागि चाहिँ कहाँ जानु पर्यो? बच्चा विभागमा। सुवा छङसोन्यान ग्वा भनेको चाहिँ बच्चा विभाग भनेर सम्झिनुहोस्। त्यस्तै इबिइन हुग्वा भनेको छ, हेर्नुहोस् त, इबिइन हुग्वा भनेको चाहिँ तपाईँको कान नाक घाँटी विभाग भनेको के, यो इएनटी भनेको इयर अनि नोज र थ्रोट भन्ने हुन्छ नि त, के अरे कान नाक घाँटी अथवा नाक कान घाँटी विभाग भयो के। यो अब कानमा समस्या आयो, नाकमा समस्या अथवा घाँटीमा समस्या आयो भने चाहिँ कहाँ जानु पर्यो? इएनटीमा जानु पर्यो, नाक कान घाँटी विभागमा जानु पर्यो। त्यस्तै फिबुग्वा भनेको छ, हेर्नुहोस् है, यो चाहिँ छाला विभाग। अब हेर्नुहोस् त त्यसको अनुहारमा चाहिँ फोका फोका देख्न सकिन्छ, त्यसको उपचारको लागि कहाँ जानु पर्यो? छाला विभागमा जानु पर्यो। अनि त्यस्तै सानविनग्वा भनेको छ प्रसुति विभाग भन्ने हुन्छ है। यो भनेको अब गर्भवती महिला अथवा सुत्केरी महिलाहरू जाने, विभिन्न समस्या भयो, स्त्री रोगहरू भयो भने तिनीहरू जाने कहाँ हो? स्त्री विभागमा हो। त्यस्तै अर्को छ सङहेङ वैग्वा। यो सङहेङ वैग्वा भनेको प्लास्टिक सर्जरी विभाग भन्छ है। अब कसैलाई ठुलो चोट लागेर चाहिँ अब अनुहारको मानौ है, अनुहारमै भनौँ, केही चोट लागेर त्यो मासु नै उछुट्टिएको हुनसक्छ, कसैलाई पोलेको हुनसक्छ, त्यस्तो अवस्थामा चाहिँ त्यसलाई प्लास्टिक सर्जरी गरेर जे होस् नर्मल बनाउन सकिन्छ। त्यस्तो ठाउँलाई के भन्छ? प्लास्टिक सर्जरी विभाग, सङह्याङ वैग्वा भनेर भन्छ। र अन्तिममा छ यो चित्रमा भएको विभाग चाहिँ यो के छ? हानेवन भनेको चाहिँ यसलाई पनि विभागै सम्झिनु पर्यो, आयुर्वेदिक तरिकाले उपचार गरिने क्लिनिक है। आयुर्वेदिक यहाँ भनेको छ कोरियन ट्रेडिसनल मेडिसिन क्लिनिक्स भनेको छ होइन। अब त्यो अकुपेन्चर भन्ने हुन्छ नि, छालामा घोचेर अनि विभिन्न जडीबुटीहरू खाएर त्यसलाई चाहिँ त्यो उपचार गर्ने ठाउँलाई चाहिँ के भनिन्छ, के भनौँ यसलाई चाहिँ ट्रेडिसनल के पुरानो परम्परागत तरिकाले उपचार गर्ने ठाउँलाई हानेवन भनेर भनिन्छ। त्यहाँ चित्रमा पनि देख्न सक्नुहुन्छ, त्यसको ढाडमा चाहिँ सिन्काहरू रोपेको जस्तो छ, त्यसलाई चाहिँ अकुपेन्चर भनेर भन्छ। त्यो परम्परागत तरिकाले उपचार गरिने विधि हो र यसमा खासै त्यस्तो छैन। यो मिनिङहरूलाई चाहिँ तपाईहरूले सर कपीमा लेखेर चाहिँ याद गर्नुहोला। त्यस्तै आजको छङ्बोको अन्तिम प्याराग्राफमा छ इछन इसिप सानेन 2024 ओभल मे महिनाको इसिप इल बुथनुन 20 तारिकबाट चाहिँ भनेको सन् 2024 मे 20 तारिकबाट चाहिँ उइवन इना क्लिनिक अथवा फ्याङ्गोनेस हस्पिटलबाट छिल्योरुल फादुल्ते हस्पिटलबाट उपचार पाउने बेलामा फान्दुसी अनिवार्य खनगाङ फोहमजुङ भनेको चाहिँ स्वास्थ्य बिमाको कार्ड इना अथवा सिनबुन्जुङ परिचय पत्र। अब यो सिनबुन्जुङमा के के पर्यो भन्दा छुमिन थुङनुकजुङ भनेको नागरिकता, उन्जनमेन हजुङ भनेको चाहिँ ड्राइभिङ लाइसेन्स, त्यस्तै यगोन भनेको पासपोर्ट, अनि ओइगुकिन थुङनुकजुङ भनेको विदेशी परिचय पत्र, उल भनेको लाई खाजीको खाया हाम्निदा लिएर जानै पर्छ, खुराया त्यसो भयो भने मात्रै खनगाङ फोहम भनेको स्वास्थ्य बिमाको खुबेरुल त्यो चाहिँ रकमलाई चाहिँ छग्योङ फादुल्सु इस्सुम्निदा लागू गर्न सकिन्छ अथवा त्यसलाई प्रयोग गर्न सकिन्छ, त्यो बिमा रकमलाई चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने अर्थ पनि हुन्छ। यसले भन्न खोजेको के त भन्दाखेरि कोरियामा चाहिँ 2024 है, यही हाम्रो 2024 अघिल्लो वर्षको मे 20 तारिकबाट चाहिँ कस्तो नियम लागू गरेको रहेछ भने अब यदि हामी चाहिँ क्लिनिक अथवा हस्पिटलमा उपचार गर्न जाँदैछौँ भने त्यो बेला चाहिँ अनिवार्य रूपमा स्वास्थ्य बिमाको कार्ड अथवा आफ्नो परिचय खुल्ने पत्र के परिचय पत्र, त्यो जसमा नागरिकता पर्यो, ड्राइभिङ लाइसेन्स पर्यो, पासपोर्ट, विदेशी परिचय पत्र पर्यो, त्यसलाई चाहिँ लिएरै जानुपर्ने भयो। त्यसलाई लिएर गइएन भने चाहिँ त्यो स्वास्थ्य बिमा मार्फत हुने उपचार चाहिँ पाउन सकिने भएन, त्यो रकममा छुट नहुने भयो। त्यो लिएर गइयो भने मात्रै स्वास्थ्य बिमाको रकमलाई चाहिँ लागू गर्न सकिन्छ भनेर यहाँ व्याख्या गरेको छ। च्याप्टर 22 को छङ्गुमा छ उइयाकफुम खुइप। अब उइयाकफुम भनेको औषधि अनि खुइप भनेको खरिद। र यसको पहिलो प्याराग्राफमा छ फ्यङोन एस हस्पिटलबाट छबाङ फान्नुन प्रेस्क्रिप्सन पाएपछि। अब यो छबाङ भनेको चाहिँ यो डाक्टरले चाहिँ औषधि सजेस्ट गरेर लेखिदिएको कागज हो जसलाई छबाङ फान्नुन भनिन्छ, यसलाई याद गर्नुहोला। फ्याङोन एस छबाङ फान्नुन हस्पिटलबाट प्रेस्क्रिप्सन पाएपछि यागुन औषधि चाहिँ यागुगेस साया हमनिदा औषधि चाहिँ औषधि पसलबाटै किन्नुपर्छ। छबाङ जनुल प्रेस्क्रिप्सन खाजिगो लिएर यागुके भनेको औषधि पसलमा खामेन गयो भने यक्सागा भनेको औषधि पसलेले छबाङ जने प्रेस्क्रिप्सनमा छखिन लेखिएको यागुल औषधिलाई चाहिँ छोजे हे जुगो भनेको त्यसलाई तयार गरिदिएर फोग्योङ भनेको सेवनको अनि यहाँ फाङबब भनेको छ, त्यो फाङबब भनेको तरिकालाई फाङबबुल तरिकालाई आल्य छुम्निदा बताइदिन्छन्। याक्सागा छुनुन भनेको औषधि पसलेले दिने याक फोङथुएनुन भनेको त्यो औषधि पसलेले दिने औषधि चाहिँ है, औषधि चाहिँ फोङथुएनुन भनेको औषधि झोलामा राखिएको हुन्छ र त्यसमा चाहिँ ह्वान्जाए बिरामीको इरुम ग्वा नाइ भनेको नाम अथवा उमेर, त्यस्तै यागे म्याङछिङ ग्वा फोग्योङबब भनेको औषधिको नाम र प्रयोग गर्ने तरिका, त्यस्तै छुई साहाङ भनेको चाहिँ सावधानीका कुराहरू खुरीको साथै याक्सा वा औषधि पसले र यागुके औषधि पसलको थेहान बारेमा छङ्बोदुङ्गी भनेको जानकारी आदि छख्य सुम्निदा लेखिएको हुन्छ। त्यस्तै खानदानहान साधारण उयाक फुमुन साधारण औषधि चाहिँ उइसाए डाक्टरको छबाङजनी भनेको डाक्टरको प्रेस्क्रिप्सन चाहिँ अप्सदो नभए तापनि यागुगेस औषधि पसलबाट छिकचप भनेको आफै अथवा प्रत्यक्ष खुइपाल्सो सुम्निदा खरिद गर्न सकिन्छ भनेर भनेको छ। अब यो औषधिको खरिदको बारेमा यहाँ के भनेको छ भन्दाखेरि हस्पिटलमा पहिला डाक्टरलाई चेक गराइसके पछाडि त्यहाँबाट प्रेस्क्रिप्सन पाएपछि मात्रै हामीहरूले चाहिँ औषधि पसलबाट औषधि किन्न सक्छौँ। प्रेस्क्रिप्सन लिएर औषधि पसलमा गयो भने औषधि पसलले चाहिँ त्यो प्रेस्क्रिप्सनमा डाक्टरले लेखिदिएको औषधि तयार गरिदिन्छ, साथै त्यो औषधि कसरी खाने भनेर त्यो सेवनको तरिका पनि बताइदिन्छ। त्यस्तै औषधि पसलेले दिने औषधि चाहिँ त्यो औषधि झोलामा हालेर दिन्छ, जुन कागजको झोला हुन्छ, यहाँ तल पनि देख्न सक्नुहुन्छ, हेर्नुहोस् त त्यहाँ नेबोग्याक लेखेर त्यहाँ चाहिँ त्यो यतापट्टि है याक फोङथु भनेको छ नि, देख्नुभयो, भनेको औषधिको झोला भनेर यस्तो औषधिमा हालेर दिन्छ र त्यो झोलामा चाहिँ बिरामीको नाम, त्यस्तै त्यो बिरामीको उमेर अनि औषधिको नाम र सेवन गर्ने तरिका, त्यस्तै सावधानीका कुरा भनेको चाहिँ खाना खाएर खाने कि नखाने, कति डोज खाने, त्यो सबै कुरा त्यहाँ लेखिदिएको हुन्छ। साथसाथै त्यो फोङथु झोलामा चाहिँ औषधि पसले, त्यो औषधि बेच्ने मान्छे र औषधि पसलको बारेमा पनि जानकारी लेखिएको हुन्छ। तर यो भनिए तापनि यदि हामीहरूलाई चाहिँ साधारण औषधिहरू चाहिएको छ, मानव अब टाउको दुखेको औषधिहरू चाहिएको छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ डाक्टरको प्रेस्क्रिप्सनको आवश्यकता पर्दैन। जुनसुकै नजिकैको औषधि पसलबाट चाहिँ आफूले प्रत्यक्ष रूपमा त्यस्ता औषधिहरू खरिद गर्न सकिन्छ भनेर चाहिँ यो पहिलो प्याराग्राफमा व्याख्या गरेको छ। त्यस्तै दोस्रो प्याराग्राफमा छ यागुल सागोसी फुन्दे औषधि किन्न मन लाग्यो। यागुगी मुनुल औषधि पसलको ढोका चाहिँ थादा सुमेन बन्द भयो भने अथग्गे हेया हाल्कायो, कसरी गर्ने होला अथवा कसो गर्ने होला भन्यो है। इत्ते भनेको यस्तो बेलामा चाहिँ हिविल छिखिमी यागुक, अब यो मिनिङ याद गर्नुहोस्, बिदामा पनि खुल्ने औषधि पसल भन्ने हुन्छ है। हिविल छिखिमी यागुक भनेको बिदामा पनि खुल्ने औषधि पसलको साइट भनेको साइट चाहिँ यो कुन छ, यो बिदामा पनि खुल्ने औषधि पसलको साइट चाहिँ हामीले क्रोममा गुगलमा गएर चाहिँ www.pharm114.or.kr search गर्नु पर्यो है। त्यसलाई चाहिँ यो माथिको साइटलाई चाहिँ गएर छाजा फोमेन खोजी हेऱ्यो भने दोइपनिदा हुन्छ। त्यस्तै नुजुन फामे भनेको अबेर राति मुनुल यनुन भनेको अबेर राति ढोका खुल्ने यागुक इना औषधि पसल अथवा हिउरिना भनेको बिदाको दिन, इना भनेको छ साथै छुमारेदो भनेको सप्तान्तमा पनि मुनुल एनुन ढोका खुल्ने यागुकुल औषधि पसलहरू चाहिँ छियकबेल भनेको छियक भनेको क्षेत्र, बेल भनेको अनुसार भयो, क्षेत्र अनुसार। त्यस्तै सिगान्देबेल्लो भनेको समय अनुसार सोनसुइबगे सजिलै खमसेक हाल्सु सिम्निदा खोज्न सकिन्छ भनेर भनेको छ। माथि त प्रेस्क्रिप्सन लिएर औषधि किन्ने कुरा थियो पहिलो प्याराग्राफमा भने यो दोस्रोमा चाहिँ आफूलाई चाहिँ औषधि किन्न मन लाग्यो अनि त्यो किन्न मन लागेको छ तर औषधि पसलको ढोका बन्द छ, औषधि पसल नै बन्द छ भने के गर्ने होला भन्दा चाहिँ त्यस्तो अवस्थामा चाहिँ यो बिदा छ अनि सप्तान्त छ, यस्तो जेसुकै भए तापनि त्यो बेलामा चाहिँ बिदामा पनि खुल्ने औषधि पसलको एउटा साइट रहेछ जुन चाहिँ www.pharm114.or.kr भन्ने छ। त्यसलाई खोजी हेऱ्यो भने चाहिँ अब कुन फार्मेसी कुन औषधि पसलहरू खुलेका छन् भनेर थाहा हुन्छ अनि त्यहाँ गएर चाहिँ औषधि किन्न सकिन्छ। त्यस्तै अबेर राति अब रात परेको छ अनि आकस्मिक रूपमा हामीहरूलाई चाहिँ औषधि चाहियो भने त्यस्तै बिदाको दिन अनि सप्तान्तमा पनि के अरे औषधि चाहियो भने त्यस्तो अवस्थामा पनि खुला हुने बिदाको दिन पनि खुला हुने औषधि पसलहरू चाहिँ क्षेत्र अनुसार अथवा समय अनुसार सजिलै खोज्न सकिन्छ भनेर भनेको छ। त्यो बिदाको समयमा पनि खुला भएका औषधि पसलहरू चाहिँ क्षेत्र अनुसार समय अनुसार चाहिँ खोज्न सकिन्छ भनेर चाहिँ यहाँ व्याख्या गरेको छ। त्यस्तै तेस्रो प्याराग्राफमा छ आन्जन साङबी उयाकफुमुन। यो आन्जन साङबी उयाकफुम भनेको चाहिँ सुरक्षित तयारी औषधि अथवा प्राथमिक औषधि, इमर्जेन्सी औषधि भनेर भन्छौँ। यो आन्जन साङबी उयाकफुमुन यो प्राथमिक औषधि चाहिँ फेनुइजम एसदो 24 घण्टा खुल्ने पसल, 24 घन्टे पसलबाट पनि फान्मे हाम्निदा खरिद गरिन्छ। फेनुइजम एस 24 घन्टे पसलबाट फान्मे हानुन खरिद गरेको यागुन औषधि चाहिँ खाब्यौन छुङसाङे, खाब्यप्ताबाट आएको खाब्यौन हलुका, छुङसाङ भनेको लक्षण है, छुङसाङ ए भनेको लक्षणमा सायङ हाल्सुइनुन प्रयोग गर्न सकिने यागुरो औषधि भएर अथवा औषधिमा चाहिँ उइसाए डाक्टरको छबाङजन भनेको प्रेस्क्रिप्सन अप्सी साल्सुइ सुम्निदा, त्यो प्रेस्क्रिप्सन नभए पनि किन्न सकिन्छ। फेनुइजम एस 24 घन्टे पसलबाट साल्सुइनुन यागुन किन्न सकिने औषधि चाहिँ आरे वा खातसुम्निदा तल दिएको जस्तै छन् भनेर भनेको छ। पहिला म यसलाई सर र नेपालीमा भन्छु अनि तल चाहिँ कुन कुन औषधि छन् हामीहरूले चाहिँ प्रेस्क्रिप्सन बिना किन्न सकिने त्यसको बारेमा हेरौँला। यो सुरक्षित तयारी औषधि अथवा प्राथमिक औषधि चाहिँ 24 घन्टे पसलबाट पनि खरिद गर्न सकिन्छ। 24 घन्टे पसलबाट खरिद गरेको औषधि चाहिँ हलुका लक्षणमा प्रयोग गर्न सकिने औषधि हो। पहिला याद गर्नुहोस्, अब ज्वरो आएको छ अनि टाउको दुखेको छ, पखाला लागेको छ भने त्यो चाहिँ नर्मल लक्षण भनेर मानिन्छ र त्यस्तो लक्षणमा प्रयोग हुने औषधिहरू किन्नको लागि चाहिँ डाक्टरको त्यो प्रेस्क्रिप्सन आवश्यक पर्दैन, त्यो नभई पनि किन्न सकिन्छ। र 24 घन्टे पसलबाट किन्न सकिने औषधि चाहिँ अब यहाँ तल दिएको जस्तै हुन्छ भनेर भनेको छ। र यहाँ तल हेरौँ, यहाँ चाहिँ यो 1 2 3 4 5 6वटा औषधिको बारेमा छ र पहिलो नम्बरमा छ हेएलजे। अब हेएलजे भनेको चाहिँ यहाँ लेखेको छ ज्वरोको औषधि। यहाँ औषधिको नाम अनि कुन कुन बेला खाने भनेर लेखेको छ। म सर भन्छु, नेपालीमा भन्छु। हेएलजे ज्वरोको औषधि, यरी नाल्ते मङ्नु न्याक भनेको ज्वरो आउँदा खाने औषधि रहेछ, जसलाई के भनिन्छ हेएलजे भनेर भनिन्छ। त्यस्तै छिन्थोङजे भनेको चाहिँ पेन किलर है। पेन किलर कति बेला खाने, मरी ना ई दुङ्गे भनेको टाउको अथवा दाँत आदि, थोङजुङ्गी भनेको दुखाइको है, थोङजुङ्गी सुल्ते दुखाइको बेलामा मङ्नुन याक खाने औषधि रहेछ पेन किलर भनेको। त्यस्तै खामगियाक भनेको रुगाको औषधि, यो कति बेला खाने भन्दा खामगिए खल्ली सुल्ते भनेको रुगा लागेको बेला मङ्नुन याक खाने औषधि खामगियाक। त्यस्तै सोहाजे भनेको सोहागा आन्दोइगना भनेको, सोहागा आन्दोइगना भनेको चाहिँ नपच्दा अथवा अपच हुँदा भन्न खोजेको है, अपच हुँदा अथवा ख्वासिक दुङ्गुरो भनेको धेरै खाएर फेगा आफुल्ते पेट फुलेको अथवा पेट दुखेको है, यो आफुल्ते भनेपछि त अब दुखेको भन्नु पर्यो, फेगा आफुल्ते पेट दुखेको बेला मङ्नुन खाने याक औषधि हो, जसलाई चाहिँ सोहाजे पाचक भनेर भनिन्छ। त्यस्तै छिसाजे भनेको पखालाको औषधि, सलसारुल ममजुगे हागी उइहे पखाला रोक्नको लागि मङ्नुन खाने औषधि, जसलाई चाहिँ के भनिन्छ छिसाजे भनेर भनिन्छ, पखालाको औषधि। र अन्तिममा छ फासु। अब फासु भनेको चाहिँ यो फासु भनेको एउटा टाँस्ने टेप पनि हुन्छ नि, स्प्रेलाई पनि फासु भन्न सकिन्छ। यहाँ भनेको छ खुनिउक भनेको चाहिँ मांसपेशी इना अथवा ख्वान्जल भनेको जोर्नी है, ख्वान्जली जोर्नी आफुल्ते दुख्ने बेलामा फुछिगना टाँस्ने अथवा पुरिनुन याक भनेको स्प्रे गर्ने छर्ने औषधि भनेर भन्यो। हेर्नुहोस् त, अब त्यो यहाँ गालामा गाले हुँदा टाँस्छ नि त्यो टेप भयो। अनि हड्डी मर्कँदा अनि के अरे मांसपेशी अथवा जोर्नी दुखेको बेला मान्छेले स्प्रे गर्छ नि, हामीहरूले मुभ भनेर स्प्रे गर्ने, त्यो चाहिँ स्प्रे गर्ने औषधि हो जसलाई चाहिँ फासु भनेर भनिन्छ। च्याप्टर 23 को छङ्बोमा छ हाङ्गुके उचेगुक सबिसु, कोरियाको हुलाक सेवा है। अब हाङ्गुक भनेको कोरिया, उचेगुक भनेको हुलाक अनि सबिसु भनेको सर्भिस अथवा सेवा। र यहाँ भनेको छ उछेगुगुन हुलाक चाहिँ थारुन सारामेगी अरू मान्छेलाई फ्यन्जी चिठी ना अथवा मुन्स पत्र त्यस्तै सोफो पार्सल दोङ्गुल आदिलाई फोनेल्ते पठाउने बेलामा इयोङ हानुन प्रयोग गरिने गतिमनिदा ठाउँ हो। ओइगुक ए विदेशमा मुल्गनुल सामानलाई फोनेल्तेनुन पठाउने बेलामा खुग्जे थुग्गुप उफ्यन सबिसु भनेको चाहिँ अन्तर्राष्ट्रिय विशेष हुलाक सेवा है, यो याद गर्नुहोस्। खुक्चे थुग्गुप उफ्यन सबिसु भनेको अन्तर्राष्ट्रिय विशेष हुलाक सेवा, जसलाई चाहिँ अङ्ग्रेजीमा EMS भनेर भनिन्छ र त्यसको अर्थ हुन्छ एक्सप्रेस मेल सर्भिस भनेको द्रुत डाक सेवा भनेर पनि भन्न सक्छौँ। त्यसलाई चाहिँ इयोङ हामेन प्रयोग गर्यो भने फेल्ली हाम्निदा सहज हुन्छ। EMS express mail service अथवा अन्तर्राष्ट्रिय विशेष हुलाक सेवा अथवा त्यसलाई भन्दा के अरे द्रुत मेल सेवा अथवा द्रुत डाक सेवा पनि भनेर भन्न सक्छौँ। त्यसलाई चाहिँ अथवा त्यसको माध्यमबाट EMS रो भनेको EMS द्वारा उफ्यन मुरुल हुलाक सामानलाई फोनेमेन पठायो भने पारुगो पारुदाबाट आएको छिटो गो र आन्जन हागे सुरक्षित गरी फान्नुन सारामेगे पाउने मान्छेलाई छल्दान आधा डेलिभरी गर्नु अथवा वितरण गर्नु, छल्दान हाल्सु इसुम्य वितरण अथवा डेलिभरी गर्न सकिँदै अनलाइन अनलाइनबाट यो सिलसिगानुरो वास्तविक समयमा फेदाल भनेको डेलिभरी भयो, फेदाल साङवाङुल भनेको डेलिभरीको अवस्थालाई छोए हाल्सु इस्स चेक गर्न सकिने भएर छोसुम्निदा राम्रो हुन्छ, छोत्थाबाट आएको छोसुम्निदा राम्रो हुन्छ भन्यो। र यो पहिलो प्याराग्राफमा भनेको के भन्दाखेरि हुलाक चाहिँ अरू मान्छेलाई चिठी अथवा पत्र त्यस्तै पार्सल आदि पठाउने बेलामा प्रयोग गर्ने ठाउँ हो हैन। हुलाकको काम के हो भन्दा पार्सल भयो, चिठी पत्र पठाउने काम हो। अनि विदेशमा सामान पठाउने बेलामा चाहिँ अन्तर्राष्ट्रिय विशेष हुलाक सेवा जसलाई अङ्ग्रेजीमा EMS भनेर भनिन्छ, एक्सप्रेस मेल सर्भिस, र कोरियामा खुक्जे थुग्गुप उफ्यन सबिसु भनेर भनिन्छ, त्यसलाई प्रयोग गर्यो भने चाहिँ सहज हुन्छ। र त्यो EMS द्रुतगतिको डाक सेवाद्वारा चाहिँ हुलाक सामान केही सामानहरू विदेशतिर पठायो भने चाहिँ छिटो पनि हुने भयो अनि सुरक्षित तरिकाले त्यो पाउने मान्छेलाई वितरण गर्न सकियो कि भनेको उहाँ जसलाई पठाएको हो यहाँबाट त्यो उहाँ विदेशमा पाउने मान्छेले चाहिँ चाँडो पाउने भयो अनि सुरक्षित तरिकाले पनि पाउने भयो। त्यस्तै यो EMS को फाइदा चाहिँ अर्को के भने अनलाइनबाट चाहिँ वास्तविक समयमा डेलिभरीको अवस्थालाई चेक गर्न सकिने भयो के भनेको यहाँबाट मानौँ कोरियाबाट चाहिँ यो EMS गरेर नेपाल केही सामान पठायो भने चाहिँ त्यो कहाँ पुग्यो, अवस्था के छ अनि पाउने मान्छेले पायो कि पाएन भनेर त्यो बारेमा चाहिँ सबै कुरा अनलाइनबाट चाहिँ चेक गर्न मिल्ने भएकाले यो EMS चाहिँ एकदमै राम्रो र प्रभावकारी छ भनेर चाहिँ यसले भन्न खोजेको हो। र दोस्रो प्याराग्राफमा चाहिँ अगाडि हामीले कुरा गरेको EMS र अर्को छ खुग्जे सोफो भन्ने छ, यसलाई खुग्जे सोफो सर्भिसु भनेर पनि भन्न सकियो, अन्तर्राष्ट्रिय पार्सल सेवा। अब त्यसको बारेमा चाहिँ अनि यसबाट पठाउन मिल्ने सामानहरू के के छन् र पठाउन नमिल्ने सामानहरू के के छन् त्यसको बारेमा चाहिँ यहाँ व्याख्या गरेको छ। अब सर हेरौँ, EMS ना EMS अथवा खुग्जे सोफो भनेको छ अन्तर्राष्ट्रिय पार्सल, जुनभित्र चाहिँ हाङगोङफ्यन भनेको एयरपोर्ट सेवा, त्यस्तै सनफ्यन भनेको चाहिँ सामुद्रिक सेवा पर्छ है। यो खुग्जे सोफो सर्भिसुमा चाहिँ एयरपोर्ट सेवा र सामुद्रिक सेवा पर्छ। EMS अथवा अन्तर्राष्ट्रिय पार्सल सेवा, एयरपोर्ट सेवा अनि सामुद्रिक सेवाद्वारा चाहिँ के के गर्न सकिने भयो भन्दा फ्यन्जी चिठी, छेक किताब, ओत लुगा कपडा, त्यस्तै वाजाङफुम भनेका ब्युटी प्रोडक्ट्सहरू, दुङ्गुल आदि फोनेल्सु इज्जिमान पठाउन सकिए तापनि उम्सिक खानेकुरा, याक औषधि, ह्यान्गुम भनेको चाहिँ नगदै नगद पैसा भयो, दुङ्गुल दुङुन आदि चाहिँ फोनेल्सु अप्सुम्निदा पठाउन सकिँदैन। मुल्लोन भनेको यहाँ मुल्लोन भनेको पक्कै अवश्य भन्ने हुन्छ है। मुल्लोनको मिनिङ के हो? पक्कै अवश्य। अब यहाँ हामीले साथै भन्न पनि सकियो कि अब मिलाउने कुरा त हो नि त, बुझ्ने मिलाउने कुरा हो। मुल्लोन पक्कै अवश्य हो, तर यहाँ चाहिँ साथै भनौँ। साथै थोङसिकमुल भनेको चाहिँ यो जनावर वनस्पति है। थोङमुल भनेको चाहिँ जनावर हुन्छ अनि सिङमुल भनेको चाहिँ वनस्पति हुन्छ, एकै ठाउँमा भनेको छ। थोङसिङमुल इना वनस्पति, जनावर वनस्पति अथवा इनह्वासङ मुलछिल, यसलाई याद गर्नुहोस्, अति प्रज्वलनशील पदार्थ भन्ने हुन्छ। अब पेट्रोल भयो, तारपिनको तेल भयो, यस्ता यस्ता बलिहाल्ने आगो भेट्यो कि बल्ने सामान हुन्छ नि, त्यसलाई चाहिँ के भनिन्छ? इनह्वासङ मुलछिल भनेर भनिन्छ। त्यस्तै फोगवाल मूल भनेको यो विस्फोटक पदार्थहरू के, विस्फोट हुने पदार्थहरू, अब यो पटाकाहरू भयो, यस्तो यस्तो भयो, यिनीहरूलाई चाहिँ पठाउन मिल्दैन भन्न खोजेको। फोगवाल मूल दोङदो भनेको रासायनिक पदार्थ आदि पनि फोनेल्सो अप्सुम्निदा पठाउन सकिँदैन भनेको छ। र मैले अगाडि पनि भने यहाँ चाहिँ पठाउन मिल्ने र नमिल्ने सामान EMS र यो खुक्जे सोफो भन्ने अन्तर्राष्ट्रिय पार्सल सेवा छ, यसबाट पठाउन मिल्ने सामानहरूमा चाहिँ के के रहेछ हेर्नुहोस्। अब त्यसबाट पठाउन मिल्ने चिठी, किताब, कपडा, ब्युटी प्रोडक्ट यिनीहरू चाहिँ पठाउन मिल्यो, तर खानेकुरा अनि औषधि, नगद पैसा आदि चाहिँ यो EMS र खुक्जे सोफोबाट पठाउन सकिँदो रहन्छ। त्यो साथसाथै जनावर, वनस्पति तथा प्रज्वलनशील पदार्थ, चाँडै आगोले भेट्ने पदार्थ, त्यस्तै रासायनिक पदार्थहरू पनि योबाट पठाउन सकिँदैन भनेर चाहिँ यहाँ व्याख्या गरेको छ। त्यस्तै तेस्रो प्याराग्राफमा छ खुङ्ने देशभित्र चाहिँ अथवा देशभित्रबाट भन्न खोजेको हो। छुङ्योहान महत्त्वपूर्ण, मुन्सना भनेको कागजपत्र अथवा खोगाए मुलफुम भनेको बहुमूल्य सामानलाई अथवा बहुमूल्य सामान दुङ्गुल आदिलाई फोनेल तेनुन पठाउने बेलामा सुर्याङ भनेको रसिद, ह्वागिन सबिसुरुल भनेको यो सुर्याङ ह्वागिन सबिसु भनेको चाहिँ रसिद चेक सर्भिस सेवा है, सेवालाई छेगुङ हानुन उपलब्ध गराउने। थुङ्गी भनेको रजिस्ट्री हुलाक सेवा है, थुङ्गी भनेको रजिस्ट्री हुलाक सेवा, जसरी रजिस्टर चिठी भन्छौँ नि त्यो महत्त्वपूर्ण हुन्छ कि, त्योद्वारा चाहिँ फोनेमेन पठायो भने फोदा भनेको चाहिँ यो भन्दा भन्न खोजेको, त्यसरी पठायो भने चाहिँ अरूभन्दा भन्न खोजेको, अरूभन्दा आन्जन हाम्निदा सुरक्षित हुन्छ। उफेन मुरुल भनेको हुलाक सामानलाई थुङ्गी भनेको रजिस्ट्री हुलाक सेवा अघि पनि भने, त्योद्वारा चाहिँ फोनेमेन पठायो भने फान्नुन सारामी पाउने मान्छेले सुर्याङ हु भनेको त्यो सुर्याङ भनेको रसिद पाइसके पछाडि के गर्नु पर्यो, सम्यङुल हागे दोयगी भनेको हस्ताक्षर गर्नुपर्ने भएको कारणले, त्यो हस्ताक्षर गर्नुपर्ने भएको कारणले चाहिँ के हुन्छ भन्दा फोनेन सारामी पठाएको मान्छेले चाहिँ सुर्याङ सासिरुल भनेको रसिद सत्य अथवा सही छ कि छैन भनेर चाहिँ ह्वागिन हाल्छु यसो चेक गर्न सक्छ भनेर भनेको छ। अब यो सामान पठाउँदा चाहिँ कस्तो भयो भने अब हस्ताक्षर गर्नुपर्ने भएकाले चाहिँ उसले त उहाँबाट सामान पठाएको हुन्छ नि त पठाउने मान्छेले, अनि त्यो पायो कि पाएन भनेर यहाँ चेक गर्ने भयो कि, चेक गर्ने सुविधा पनि भयो, अनि सत्य तथ्य थाहा हुने भयो, पाउनुपर्ने मान्छेले पायो कि पाएन भनेर थाहा पाउन सकिने भयो भनेर चाहिँ यसले भन्न खोजेको। र यहाँ सर एकचोटि भन्छु, देशभित्र चाहिँ महत्त्वपूर्ण कागजपत्र अथवा बहुमूल्य सामानहरू पठाउने बेलामा रसिद चेक सर्भिस सेवा उपलब्ध गराउने रजिस्ट्री हुलाक सेवा हुन्छ जुन चाहिँ त्योद्वारा पठायो भने सुरक्षित हुन्छ। हुलाक सामानलाई रजिस्ट्री हुलाक सेवाद्वारा पठायो भने पाउने मान्छेले रसिद पाएपछि हस्ताक्षर गर्नुपर्ने भएको कारणले पठाएको मान्छेले रसिद सत्य सही चेक गर्न पनि सक्छ भनेर चाहिँ यहाँ भन्न खोजेको छ। र आजको छङ्बोको अन्तिम प्याराग्राफमा छ हानफ्यन अर्कोपट्टि हाङ्गुके कोरियाको उछेगुकुन हुलाकले चाहिँ उफेनमुल सबिसु ओइए भनेको उफेनमुल सबिसु भनेको हुलाक सामान सेवा, ओइए भनेको बाहेक, खानदान हान भनेको साधारण है, खानदान आधा साधारण हुनु सहज हुनुहुन्छ, साधारण उन्याङ है, खानदान हान उन्याङ भनेको चाहिँ साधारण बैंक सबिसुदो सेवा पनि छेगोङ हाम्निदा उपलब्ध गराउँछ। उछेगु केसदो हुलाकबाट पनि उन्याङवा खाच्छी भनेको यो उन्याङवा खाच्छी भनेको चाहिँ बैंकको जस्तै भन्न खोजेको, यसलाई याद गर्नुहोस्, उन्याङवा खाच्छी बैंकको जस्तै। खेछुवारुल खेसल हादा भनेको चाहिँ खेछुवारुल खेसल हादा भनेको ब्याङ्क खाता खोल्ने भन्ने हुन्छ। यहाँ चाहिँ ब्याङ्क हुलाकबाट पनि ब्याङ्कको जस्तै चाहिँ खेछारुल खेसल हागना खाता खोल्ने अथवा फोहम इना बिमा वा यो छक्कुम भनेको बचतै छक्कुमे खाइ फाल्सुदो इद्गो भनेको चाहिँ बचत दर्ता पनि गर्न सक्छौँ। र यो खोङ्गुवागुम भनेको कस्तो भने युटिलिटी पेमेन्ट भने जस्तै के दैनिक जीवनका अब हुन्छ नि खानेपानी युज गरिन्छ, बिजुली युज गरिन्छ, त्यसको पेमेन्ट गर्ने कुरालाई के भनिन्छ? खोङग्वागुम। मैले यहाँ दैनिक जीवनको रकम भनेर भने खोङग्वागुम भनेको युटिलिटी पेमेन्ट। अब खानेकुरा भन्दा नि पानीको भयो, ग्यासको भयो, अनि बिजुलीको भयो, त्यो पेमेन्ट गर्नुलाई के भन्छ? खोङग्वागुम भनेर भन्छ। त्यसलाई पनि नाप्पो हालसुदै सुम्निदा रकमलाई भुक्तानी पनि गर्न सक्छौँ भनेर भने। यसले सर भन्छु म के भन्न खोजेको भने अर्कोतर्फ चाहिँ कोरियाको हुलाकले चाहिँ सामान सेवा मात्रै होइन, सामान पठाउने चिठी पठाउने मात्रै होइन, त्यो बाहेक साधारण ब्याङ्कले दिने सेवा पनि दिन सक्ने रहेछ के। हुलाकबाट पनि हामीहरूले चाहिँ बैङ्कको जस्तै खाता खोल्ने है, त्यहाँ खाता खोल्ने अथवा बिमाको पैसा भुक्तानी गर्ने, अनि त्यस्तै बचत दर्ता गर्ने, बचत गर्न पनि सक्ने भयो। र दैनिक जीवनको रकम भनेको खानेपानीको बिल अनि बिजुलीको बिल, यस्ता यस्ता बिलहरूलाई पनि नाप्पो हाल्सुदो सुम्निदा भुक्तानी गर्न सक्छौँ भनेर भनेको छ। र च्याप्टर 24 को छङ्बोमा छ हाङ्गुके उन्याङ। हाङ्गुक भनेको कोरिया, हाङ्गुके कोरियाको, अनि उन्याङ भनेको ब्याङ्क। र यो छङ्बोमा चाहिँ कोरियाको ब्याङ्कको बारेमा व्याख्या गरेको छ। यहाँ चित्रमा पनि देख्न सक्नुहुन्छ ब्याङ्क भनेर लेखेको छ, अनि डेस्कहरू छ, 1 नम्बर डेस्क, 2 नम्बर, 3 नम्बर भनेर कर्मचारीहरू देख्न सकिन्छ। र अब चाहिँ यो पहिलो प्याराग्राफतर्फै लागौँ। यसमा भनेको छ हाङ्गुगेस कोरियामा सेङह्वाल हाल्ते जीवनयापन गर्ने बेलामा फिरेहान गस भनेको आवश्यक पर्ने कुरा छुङ्गे भनेको मध्येमा हानानुन एउटा चाहिँ उन्याङ भनेको ब्याङ्क, अनि खेच्छुवा भनेको खाता, खेसलादा भनेको खोल्ने गसिमनिदा भने हेर्नुहोस् त, कोरियामा जीवनयापन गर्ने बेलामा आवश्यक पर्ने कुराहरू मध्येको एउटा प्रमुख के रहेछ? ब्याङ्क खाता खोल्ने भन्ने रहेछ। खेच्छुवागा इसया ब्याङ्क खाता भयो भने यगुम भनेको पैसा जम्मा, सोङ्गुम रेमिट्यान्स, ओइहान खरे भनेको विदेशी मुद्राको कारोबार, दुङ आदि, थायाङहान विभिन्न, खुम्युङ भनेको वित्तीय है, खुम्युङ सर्भिसरुल वित्तीय सेवाहरू चाहिँ योङ हाल्छु सुम्निदा प्रयोग गर्न सकिन्छ। होइसा एस फान्नुन कम्पनीबाट प्राप्त गर्ने इमगुम्दो भनेको तलब पनि फोथोङ प्राय खेन खेच्छुवारो भनेको व्यक्तिगत खातामा अथवा खातातिर इच्छे दोइगी तेमुने ट्रान्सफर हुने भएको कारणले हाङ्गुगेस कोरियामा चाहिँ सेङह्वाल हागी उइहेसनुन जीवनयापन गर्नको लागि उन्यङ खेज्वागा भनेको ब्याङ्क खाता चाहिँ कोक इसया आम्निदा अनिवार्य हुनुपर्छ भनेर भनेको छ। र म सर नेपालीमा भन्छु, कोरियामा चाहिँ जीवनयापन गर्ने बेलामा आवश्यक पर्ने कुरा मध्येको एउटा महत्त्वपूर्ण भनेको चाहिँ ब्याङ्क खाता खोल्ने कुरा हो। खाता भयो भने पैसा जम्मा, त्यस्तै पैसा रेमिट यो अनि विदेशी मुद्राको कारोबार आदि विभिन्न वित्तीय सेवाहरू प्रयोग गर्न सकिन्छ। कम्पनीबाट प्राप्त गर्ने तलब पनि प्राय व्यक्तिगत खातामा ट्रान्सफर हुने भएको कारणले कोरियामा जीवनयापन गर्नको लागि ब्याङ्क खाता अनिवार्य हुनै पर्छ भनेर चाहिँ यहाँ व्याख्या गरेको छ। र यहाँ यो मिनिङ याद गर्नुहोस् त, अघि मैले भनेको पनि थिएँ, यो एगुम भनेको चाहिँ पैसा जम्मा गर्नुको, ब्याङ्कमा पैसा जम्मा गर्नु, अनि सोङ्गुम भनेको चाहिँ पैसा रेमिट गर्नु भन्नुको अर्थ रेमिट्यान्स गर्नु के, पैसा पठाउनु, अब कोरियाबाट नेपालतर्फ पैसा पठाउनु सोङ्गुम भयो। अनि ओइहान खरे भनेको विदेशी मुद्राको कारोबार है। यो मिनिङहरूलाई चाहिँ याद गर्नु होला। अरू मिनिङ मैले अगाडि व्याख्या गर्दा पनि भनेको छु, तिनलाई पनि टिपोट गर्नु होला। त्यस्तै दोस्रो प्याराग्राफमा छ खेज्वारुल खेसल हाल्तेनुन खाता खोल्ने बेलामा यग्गन पासपोर्ट, वेगुकिन थुङनोक्चुङ विदेशी परिचय पत्र ग्वा सँगै हाम्के है ग्वा हाम्के सँगै इम्दे ख्याक्स भनेको घर भाडा सम्झौता ना अथवा खोङ्वागुम छङ्गुस भनेको यो उपयोगिता बिल अथवा युटिलिटी पेमेन्टको खानेपानीको भयो, बिजुलीको भयो, ग्यासको त्यो पैसा तिरेको रसिद हुन्छ नि, जसलाई चाहिँ खोङ्वागुम छङ्गुस भनेर भन्छ। खोङ्वागुम छङ्गुस वा भनेको उपयोगिता बिल जस्ता खाची भनेको छ जस्ता हाङ्गुक कोरिया ने भित्रको यो खजुजिरुल भनेको बसोबासलाई अथवा बसोबास भन्ने हुन्छ है, खजुजिरुल बसोबासलाई छुङमेङ हाल्सुइनुन प्रमाणित गर्न सक्ने कागजहरू चाहिँ सरिउगा कागजहरू चाहिँ फिर्यो हाम्निदा आवश्यक पर्छ। खुरीको साथै उन्यङ मादा, उन्यङ भनेको ब्याङ्क, मादा भनेको पछि, वेगुकिन विदेशी, खोगेकुल भनेको ग्राहकको उइहान लागि, सबिसुगा थारुगी तेमुने भनेको ग्राहकको लागि चाहिँ सेवाहरू थारुदा भनेको फरक हुनु, थारुगी तेमुने फरक हुने कारणले हेदाङ भनेको सम्बन्धित, हेदाङ उन्नेङे भनेको सम्बन्धित ब्याङ्कको वेबसाइट भनेको वेबसाइट ना अथवा खोगेक सेन्थरुल भनेको यो खोगेक सेन्थ भनेको ग्राहक सेवा केन्द्र भन्ने हुन्छ नि त्यो है। खोगेक सेन्थ भनेको ग्राहक सेवा केन्द्र थोङे माध्यम है। त्यो ग्राहक सेवा केन्द्रको मार्फत चाहिँ हामीले के गर्न सकिने भयो भन्दा खुछे जगिन वास्तविक साहाङुल अवस्थालाई ह्वागिन हानहु चेक गरे पछाडि खाजाङ भनेको सबैभन्दा छकापान भनेको उपयुक्त है। खाजाङ भनेको सबैभन्दा छकापान उपयुक्त उन्नेङ्गुल ब्याङ्कलाई सन्थे खानुन ब्याङ्कलाई छनौट गर्ने गसी छोसुम्निदा कुरा राम्रो हुन्छ भनेको छ। र अब यसलाई फेरि सर नेपालीमा भन्छु है। अब कोरियामा चाहिँ खाता खोल्ने बेलामा पासपोर्ट, विदेशी परिचय पत्र सँगसँगै घरभाडा सम्झौता पत्र अथवा उपयोगिता बिल, युटिलिटी पेमेन्टका बिल, खानेपानीको भयो, खानेपानीको भयो, बिजुलीको भयो, तिनीहरू बिल जस्ता कोरियाभित्र बसोबास प्रमाणित गर्न सक्ने भनेको म कोरियाभित्र बसेको छु, कोरियामा भएको मान्छेले पो खाता खोल्न सक्यो त, विदेशमा अब नेपालमा भएर अहिले कोरियामा खाता खोल्न त मिल्दैन, यो कोरियामै छ, यहाँ केही प्रायोजनका लागि खाता खोलेको हो भनेर त्यो प्रमाणित गराउनको लागि, यो मान्छे कोरियामै छ भनेर प्रमाणित गराउनको लागि चाहिँ के चाहियो, घरभाडा सम्झौता पत्र अथवा युटिलिटी पेमेन्टहरू, पानीको बिल अनि त्यस्तै बिजुलीको बिल, ग्यासको बिल चाहियो के, त्यस्तो कागजहरू चाहिँ जसले चाहिँ बसोबास प्रमाणित गर्न सक्छ त्यस्ता कागजहरू आवश्यक पर्छ। साथै ब्याङ्क पछि चाहिँ विदेशी ग्राहकको लागि दिइने सेवाहरू फरक हुन सक्ने भयो के। अब कसैले चाहिँ तपाईको पासपोर्ट र विदेशी परिचय पत्र भयो भने पनि ओके भन्ला, कसैले चाहिँ घरभाडा सम्झौता पत्र जुन चाहिँ इमदेखि आएको हुन्छ त्यो कम्पलसरी बनाउला, त्यो अनुसार चाहिँ ब्याङ्क अनुसार फरक फरक हुन सक्ने भएको कारणले सम्बन्धित ब्याङ्कको वेबसाइट अथवा ग्राहक सेवा केन्द्र मार्फत वास्तविक विवरण चेक गरेपछि भनेको के के सामान आवश्यक पर्छ भन्ने कुरालाई चेक गरेपछि सबैभन्दा उपयुक्त ब्याङ्कलाई छनौट गर्ने कुरा चाहिँ राम्रो हुन्छ भनेर चाहिँ यो दोस्रो प्याराग्राफमा व्याख्या गरेको छ। त्यस्तै तेस्रो प्याराग्राफमा छ हाङ्गुके उन्यङुन कोरियाको ब्याङ्क चाहिँ फोतोङ प्राय फ्याङ्गिल कार्यदिन है। यो फ्याङ्गिल भनेको सोमबारदेखि अब आइतबार शनिबार बिदा हुने भयो, छुमाल भयो, अनि यो सोमबारदेखि शुक्रबारसम्मको दिनहरूलाई चाहिँ फ्याङ्गिल भनेर भन्छ। कोरियाको ब्याङ्क चाहिँ प्राय कार्यदिनमा ओजन आहोप्सी बुथ बिहान 9 बजेबाट ओहु नेसी काजी बेलुकाको 4 बजेसम्म यङ्गपुल हागो भनेको कारोबार गर्छन् र खोङहिविल इना सार्वजनिक बिदा अथवा छुमारेनुन सप्तान्तमा चाहिँ मुनुल ढोका एलजी आन्सुम्निदा ढोका खुल्दैन भन्नुको मतलब ब्याङ्क बन्द हुन्छ। खुरेस त्यसैले फापुन छिकचाङिन्दुरुन भनेको व्यस्त कर्मचारीहरू चाहिँ भनेको अब विभिन्न कम्पनीमा काम गर्ने कर्मचारीहरू एकदम व्यस्त छन् भने हाम्रै कुरा गरे हामी व्यस्त भयौँ भने चाहिँ उन्नेङुल छिकचप भनेको ब्याङ्कमा आफै फाङमुन हागी बोदा भनेको आफै जानुभन्दा है, प्रत्यक्ष जानुभन्दा ब्याङ्कमै उपस्थित भएर काम गर्नुभन्दा चाहिँ खाकाउन गोसे भनेको नजिकैको ठाउँमा इन्नुन रहेको एटिएम उल भनेको एटिएम है, अटोमेटिक टेलर मेसिन भनेर भन्छ, पैसा निकाल्ने मेसिन। कोरियामा चाहिँ जम्मा गर्न, निकाल्न, डिपोजिट सबै मिल्छ। त्यो एटिएम हुन्छ त्यसलाई चाहिँ इयोङ हागना प्रयोग गर्ने अथवा इन्टरनेट इना इन्टरनेट अथवा स्मार्टफोन स्मार्टफोनलाई इयोङ हायो प्रयोग गरी उन्नेङ इरुल ब्याङ्किङ काम सरी उन्नेङ इरुल फोन भनेको ब्याङ्किङ कामलाई चाहिँ गर्ने ख्याङ्गुगा अवस्था चाहिँ मान्सुम्निदा धेरै हुन्छ भनेर भनेको छ। र यसको पनि एकचोटि सरर भनौँ, कोरियामा चाहिँ ब्याङ्क अथवा कोरियाको ब्याङ्क चाहिँ प्राय कार्यदिन भनेको सोमबारदेखि शुक्रबारसम्म चाहिँ बिहान 9 बजेदेखि बेलुका 4 बजेसम्म खुल्छ र त्यहाँ कारोबार हुन्छ भने सार्वजनिक बिदा र सप्तान्तमा चाहिँ ब्याङ्क बन्द हुन्छ। त्यसैले व्यस्त कर्मचारीहरू, विभिन्न कम्पनीमा काम गर्ने व्यस्त कर्मचारीहरू, तपाईँ हामीहरू नै कोरियामा भएको मान्छेहरू चाहिँ ब्याङ्कमा आफै जानुभन्दा व्यस्त छ र आफै जान पाएन भने चाहिँ न आफ्नो कम्पनीको नजिकै रहेको एटिएमलाई प्रयोग गर्ने अथवा इन्टरनेट अथवा स्मार्टफोन प्रयोग गरी ब्याङ्किङ काम गर्ने अवस्था पनि त्यहाँ चाहिँ धेरै हुन्छ भनेर व्याख्या गरेको छ। र आजको छङ्बोको अन्तिम प्याराग्राफमा छ छोइगुनेनुन भनेको हालसालै अथवा आजभोलि चाहिँ यङ अप जम, यो यङ अप भनेको चाहिँ कारोबार अथवा व्यवसाय भन्न सकियो, अनि जम भनेको पसल भयो। यसले भन्न खोजेको चाहिँ ब्याङ्कलाई भन्न खोजेको, कारोबार गर्ने ठाउँ चाहिँ अप्सी नभई इन्टरनेट इना इन्टरनेट वा मोबाइल एप भनेको मोबाइल एपको थोङ्गे माध्यमबाट उन्यङ अम्मुरुल भनेको ब्याङ्किङ कारोबार छरिआदा मिलाउनु, छरी हानुन मिलाउने, इन्टरनेट छन्मुन उन्यङदो भनेको इन्टरनेट विशेष ब्याङ्क पनि सेङ्गे सुम्निदा देखिन्छन्। थायङहान विभिन्न खुम्युङ सर्भिसहरू वित्तीय सेवालाई फेल्लिहागे सहज तरिकाले अथवा सहज गरी योङ आल्सु इस्स प्रयोग गर्न सकिने भएर इन्टरनेट छन्मुन उन्यङ इन्टरनेट विशेष ब्याङ्कका खोगेकी ग्राहकहरू चाहिँ छम्छा बिस्तारै नोल्गो सुम्निदा वृद्धि भइरहेका छन् भनेको छ। सुरुमा के बुझ्नुहोस् भन्दा यो तपाईको इन्टरनेट छन्मुन उन्यङ भनेको चाहिँ एप्लिकेसनबाट चलाउन मिल्ने, मोबाइलबाटै चलाउन मिल्ने ब्याङ्क जस्तो भयो क्या हाम्रो। अब मोबाइल ब्याङ्किङ जस्तै भनेर भन्न सकिन्छ है। र त्यो माध्यमबाट चाहिँ हामीहरूले चाहिँ विभिन्न ब्याङ्किङ कारोबारहरू गर्न सकिने भयो कि पैसा पठाउन, पैसा अब कसैलाई ट्रान्सफर गर्नु पर्यो, कसैलाई तिर्नु पर्यो, हरेक कुरामा चाहिँ त्यसलाई प्रयोग गर्न सकिन्छ। त्यही भएर अब ब्याङ्क नै प्रत्यक्ष ब्याङ्क नै नगइकन पनि इन्टरनेट अथवा मोबाइल एपको माध्यमबाट चाहिँ विभिन्न पेमेन्टहरू गर्न मिल्छ। अब त्यो भन्न खोजेको र यहाँ के भनेको छ त्यो पनि हेरौँ। हालै व्यावसायिक ब्याङ्क अथवा व्यावसायिक पसल अथवा त्यो भनेको ब्याङ्क नभई इन्टरनेट वा मोबाइल एपको माध्यमबाट ब्याङ्किङ कारोबार मिलाउने इन्टरनेट विशेष ब्याङ्क पनि देखिन्छन्। विभिन्न वित्तीय सेवालाई सहज गरी प्रयोग गर्न सकिने भएर इन्टरनेट विशेष ब्याङ्कका ग्राहकहरू चाहिँ बिस्तारै वृद्धि भइरहेका छन्। त्यो सहजताको कारणले मान्छेहरू बढिरहेका छन् भनेर यहाँ व्याख्या गरेको छ। च्याप्टर 25 को छङ्गोमा छ ओइगु किल्लक साङदाम सेन्थ, जसलाई विदेशी कामदार परामर्श केन्द्र भनेर भनिन्छ। फेरि पनि याद गर्नुहोस्, ओइगु किल्लक साङदाम सेन्थ विदेशी कामदार परामर्श केन्द्र। र यहाँ व्याख्या गरेको छ ओइगु किल्लक साङदाम सेन्थनुन विदेशी कामदार परामर्श केन्द्र चाहिँ खोयोङ हगाजेरो इपिएस अथवा रोजगार अनुमति प्रणालीद्वारा इप्को खान प्रवेश गर्ने वेगुकिन खुल्लो छा वा विदेशी कामदार वा यीदुरुल यिनीहरूले खोयोङहान रोजगार गर्ने साबजुरुल उइहान रोजगार गर्ने रोजगारदाताको लागि खिग्वा निम्निदा संस्था हो। वेगुकिन खुल्लो छाए भनेको विदेशी कामदारहरूको अनसोथुङमित सञ्चार है, विदेशी कामदारहरूको भाषाको सञ्चार है। अनसोथुङ भनेको भाषाको सञ्चार अथवा कुराकानी, मित्र छेरी वा खुइगुक दुङ्गे बसाई अथवा खुइगुक भनेको स्वदेश फिर्ता भयो, स्वदेश फिर्ता आदिमा ख्वानहान भनेको सम्बन्धित आधारित साङदाम सर्भिसुरुल भनेको परामर्श सेवा छेगोङ हागी उइए उपलब्ध गराउनको लागि खोयोङ नोदोङबु श्रम मन्त्रालय वा अथवा हाङ्गुक सानप इल्यक खोङदान एचआरडी कोरियाले अथवा कोरियासँग चाहिँ सँगै है हामके सँगै सल्लिप हायसुम्निदा स्थापना गरिएको थियो। हाङ्गुक सेङह्वाल कोरियाको जनजीवनमा यो छगुङ भनेको घुलित अथवा अनुकूलित भन्ने हुन्छ, यसलाई याद गर्नुहोस्। हाङ्गुक सेङवाल छगुङे भनेको कोरियाको जनजीवनमा अनुकूलित अथवा घुलित हुनको लागि अर्यमुल क्यागो इदगना अप्ठ्यारो भोगिरहेका है, के अरे अरेप्ता भनेको गाह्रो हुनु अनि यो ख्यक्ता भनेको भोग्नुहुन्छ, ख्यागो इदगना भनेको चाहिँ भोगिरहेको अथवा साबजुवावे भनेको रोजगारदातासँगको खाल्दुङ भनेको चाहिँ मनमुटाव, अनि यो सी भनेको छ नि खाल्दुङ पछि सी भनेको भएको समयमा भन्न खोजेको है, सी भनेको खाल्दुङ सी भनेको मनमुटाव भएको समयमा अनमुन्जे भाषाको समस्या दुङ्गुरो आदिले अथवा आदिद्वारा अर्यमुल ख्याग्नुन भनेको अप्ठ्यारो भोगिरहेका वेगुकिन विदेशी खुल्लो छादुरी कामदारहरूले चाहिँ योङ हाल्सु सुम्निदा प्रयोग गर्न सक्छन् भनेको छ। हेर्नुहोस् त यहाँ भनेको के भयो भन्दा पहिलो प्याराग्राफमा यो एउटै प्याराग्राफ छ, तल पनि छ, मैले यसलाई चाहिँ आदि आदि गरेर चाहिँ यहाँ व्याख्या गरेको छु किनभने तपाईँलाई त्यसो गर्दा सजिलो हुन्छ। अब यहाँ बुझ्नुपर्ने कुरा के भन्दाखेरि विदेशी कामदार परामर्श केन्द्र जसलाई वेगु किल्यक साङदाम सेन्थ भनेर भनिन्छ, त्यसको काम के रहेछ भन्दा अब म नेपालीमा भन्छु है। विदेशी कामदार परामर्श केन्द्र चाहिँ रोजगार अनुमति प्रणालीद्वारा प्रवेश गर्ने विदेशी कामदार अथवा यिनीहरूले रोजगार गर्ने रोजगारदाताको लागि संस्था हो भनेर हेर्नुहोस् है। यो विदेशी कामदार परामर्श केन्द्रको काम के रहेछ भने हामी जसरी इपिएसबाट कोरिया जान्छौँ, हामी कामदार भयो, अनि हामी कामदारहरूलाई काम दिने जुन रोजगारदाता हुन्छन् विदेशी भयो, हामी लगायत अन्य देशका नि भयो है कामदार, फेरि इपिएस मार्फत जाने सबै कामदार र त्यो कामदारहरूलाई काम दिने रोजगारदाताहरूको सहयोगको लागि खोलिएको संस्था हो। र यहाँ के हुन्छ भने विदेशी श्रमिकको अब भाषाको सञ्चार अथवा कुराकानी, त्यस्तै बसाई अथवा स्वदेश फिर्ती आदिमा सम्बन्धित परामर्श सेवा उपलब्ध गराउनको लागि श्रम मन्त्रालय वा एचआरडी कोरियासँग स्थापना गरिएको संस्था हो। कोरियाको जीवनमा अनुकूलित हुन अप्ठ्यारो भोगिरहेका अथवा रोजगारदातासँगको मनमुटाव भएको समयमा भाषाको आदिको समस्याले अप्ठ्यारो भोगिरहेका विदेशी कामदारहरूले प्रयोग गर्न सक्छन् भन्यो। अब यसले भन्न खोजेको अर्को पनि कुरा के याद गर्नुहोस् भने कोरियामा जानुभयो, तपाईँले चाहिँ भाषाको कारणले अब कुरा गर्न, सम्पर्क सञ्चार गर्नै गाह्रो भइरहेको छ भने त्यस्तै रोजगारदातासँग जुन साहुसँग झगडा भएको हुन्छ अनि आफ्नो गुनासो कहीँ पोख्न नसकेको अवस्था हुन्छ, यस्तो अवस्थामा चाहिँ यो विदेशी कामदार परामर्श केन्द्रमा फोन गरेर चाहिँ सहायता लिन सकिन्छ अथवा यसलाई प्रयोग गर्न सकिन्छ भनेर यहाँ व्याख्या गरेको छ। त्यस्तै थुक्की विशेष गरी नोङछोन छियक भनेको ग्रामीण क्षेत्र र छुङसो दोषी भनेको बीचको सानो सहर है, छुङसो दोषी बीचको सानो सहर दुङ आदि। थोसी एस भनेको सहरबाट तरजे नुन छियक भनेको तल्लो स्तरका अथवा विकट क्षेत्रको भन्न खोजेको। यो तरजे नुन छियक भनेको तल्लो स्तर अथवा विकट, ठुला सहरहरूभन्दा तल्ला स्तरका अथवा ग्रामीण क्षेत्र भन्न खोजेको के। अविकसित क्षेत्रहरूमा रहेका वेगुकिन खुल्लो छाएगे विदेशी कामदारहरूलाई छेगे जगिगो प्रणाली र योयुल जगिन प्रभावकारी तरिकाले सबिसुरुल सेवा चाहिँ छेगोङ हाम्निदा उपलब्ध गराउँछ। तोहान अर्कोपट्टि वेगुकिन खुल्लो छाए विदेशी कामदारहरूको ख्वनिक फोहो भनेको सुरक्षा, अधिकार सुरक्षा है, ख्वनिक भनेको अधिकार अनि फोहो भनेको सुरक्षा, वा र साहोई आन्जन माङ भनेको सामाजिक सुरक्षाको सञ्जाललाई खुछुके निर्माणमा कुजुनी निरन्तर हिमसुगोइ सुम्निदा प्रयास गरिरहेको छ। यसले भन्न खोजेको अर्कोपट्टि चाहिँ के गरेछ यसले भन्दाखेरि विदेशी कामदारको अधिकारलाई सुरक्षा हैन, त्यो जुन अधिकार हुन्छ त्यसलाई सुरक्षा र सामाजिक सुरक्षाको सञ्जाललाई चाहिँ निर्माणमा निरन्तर प्रयास गरिरहेको छ। खुरीको साथै थायाङहान विभिन्न वैगुकरो विदेशी भाषाद्वारा सबिसु दोइगो सेवा दिइरहेको छ। त्यस्तै दोइगो इस्स भनेको छ है, सेवा दिइरहेको छ। त्यस्तै हाङ्गुक रुल कोरियन भाषा छाल मोरुनुन खुल्लो छादुल्दो कोरियन भाषा राम्रोसँग नजान्ने कामदारहरूले पनि सुइबगे सजिलै थोमुल फादुल्सु सुम्निदा, थोम भनेको सहयोग है, थोमुल फादुल्सु सुम्निदा सहयोग पाउन सकिन्छ। छन्हुवा साङदामुन भनेको फोन परामर्श चाहिँ होम पेज यस होम पेजमा गएर भन्न खोजेको क्रोममा गुगलमा गएर चाहिँ www.hugkorea.or.kr भनेको चाहिँ हेर्नुहोस् त। अब यो फोन परामर्शको लागि चाहिँ के गर्नुपर्ने रहेछ भन्दा www.hugkorea.or.kr भन्ने साइटमा गएर चाहिँ त्यसको थोङहेस माध्यमबाट आन्ने फादुल्सु सुम्निदा जानकारी पाउन सकिन्छ भनेर भन्यो। अब म सर भन्छु, विशेष गरी ग्रामीण क्षेत्र र बीचको सानो सहर आदि है, सहरबाट तल्लो स्तरका भनेको ठुला सहरहरूबाट तल्लो स्तरका विकट, जसलाई चाहिँ विकट क्षेत्र पनि भनेर भन्न सकियो, त्यो क्षेत्रको विदेशी कामदारहरूलाई प्रणाली र प्रभावकारी तरिकाले, प्रणालीमा आधारित र प्रभावकारी तरिकाले सेवा उपलब्ध गराउँदो रहेछ यसले। अर्कोपट्टि विदेशी कामदारको अधिकार सुरक्षा र सामाजिक सुरक्षाको सञ्जाल निर्माणमा निरन्तर प्रयास गरिरहेको छ। साथै विभिन्न विदेशी भाषाद्वारा सेवा दिइरहेको छ। कोरियन भाषा राम्रोसँग नजान्ने कामदारहरूले पनि सजिलै सहयोग पाउन सकिन्छ। त्यस्तै फोन परामर्शको लागि चाहिँ www.hugkoreakorea.or.kr को माध्यमबाट जानकारी पाउन सकिन्छ। र अगाडि योभन्दा अघिल्लो प्याराग्राफमा चाहिँ यही भनेको थियो नि त, साङदाम छन्वा अथवा छन्वा साङदाम भनेको छ, फोन परामर्श कसरी गर्ने के गर्ने भनेर चाहिँ अब त्यहाँ भनेको थियो र त्यसको व्याख्या यहाँ छ। अब पहिला हेर्नुहोस् त, साङदाम छन्वा भनेको के हो भन्दाखेरि फोन परामर्श है। अब यो साङदाम छन्वा भने पनि छन्वा साङदाम भने पनि त्यसलाई के हो, फोन परामर्श, फोनद्वारा लिइने सेवा सुविधा परामर्श हो। र पहिला यो चित्र देखिरहनु भएको छ यहाँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18वटा देशको चाहिँ नि यहाँ झन्डा छ। अनि त्यस पछाडि यहाँ केही कोडहरू लेखेको छ नि। अब यो के हो त भन्ने कुरा चाहिँ पहिला तल हेरौँ अनि यसलाई चाहिँ बुझौँला। यहाँ भनेको छ हाङ्गुक कोरियन भाषा, छुङ्गुक चाइनिज भाषा, भियतनाम भियतनामको भाषा, त्यस्तै थागाल्लोगुवा भनेको चाहिँ फिलिपिन्सको भाषा है, फिलिपिनको याद गर्नुहोस् त, थालागुवा भनेको फिलिपिन्सको भाषा, त्यस्तै यङ भनेको अङ्ग्रेजी भाषा, थाई थेगुक थाइल्यान्डको भाषा, इन्डोनेसिया इन्डोनेसियाको भाषा, अनि त्यस्तै सिंगाला भनेको श्रीलङ्काको भाषा, त्यस्तै मङ्गोल मङ्गोलियाको भाषा, उजुबेखुवा भनेको उज्बेकिस्तानको भाषा, त्यस्तै खुमेरुवा भनेको काम्बोडियाको भाषा, बेङ्गोल भनेको बङ्गलादेशको भाषा, अनि उसुदुवा भनेको चाहिँ पाकिस्तानको है, उर्दू भन्न खोजेको, उर्दुवा भन्न खोजेको, उलु भने पनि मैले के भने अघि, यो चाहिँ उर्दुवा अथवा उलुदुवा है, यो भनेको पाकिस्तानको भाषा। नेफार भनेको नेपालको भइहाल्यो, अनि म्यानमार भनेको म्यानमारको भाषा, अनि खिरुगिसुवा भनेको किर्गिस्तानको भाषा, त्यस्तै थेथुम भनेको थोङथिमोर पूर्वी टिमोरको भाषा, अनि लाओ भनेको चाहिँ तपाईको लाओसको भाषा गरेर चाहिँ यल यदलगे अन अ छिवन भनेको 18वटा भाषामा चाहिँ सेवा उपलब्ध छ भन्न खोजेको छ। र यसमा ब्राकेटमा लेखेको छ हाङ्गुग फोहाम भनेको चाहिँ यो कोरियन भाषा पनि समावेश छ यसमा भनेर भन्न खोज्यो। र यहाँ छ अब यो यसरी चाहिँ यो माथि दिएको भाषाहरूमा चाहिँ कुन समयमा साङदाम यो परामर्श गर्न सकिने समय कुन हो भन्दाखेरि हेर्नुहोस् त, साङदाम सिगान चाहिँ 9 बजेबाट 18 भनेको 6 बजेसम्म भयो हैन। परामर्श गर्न चाहिँ यो बिहानको 9 बजेबाट अब साँझ 6 बजेसम्म चाहिँ फोन गरेर परामर्श लिन सकिने रहेछ। र छनुहा बनो फोन नम्बर भनेको कति रहेछ, 15770071 फोन नम्बर यो रहेछ। र यहाँ तल लेखे योङ फाङब है, प्रयोग गर्ने तरिका भनेको मेल भनेको हरेक दिन ओजन आओसी बुथ भनेको बिहानको 9 बजेबाट ओहु यसच्छी काजी भनेको साँझको 6 बजेसम्म साङदाम छनवारुल योङ आल्सु सुम्निदा अब फोन परामर्श चाहिँ प्रयोग गर्न सकिन्छ। 15770071 उल भनेको 15770071लाई नुरुन हुइए भनेको थिचिसके पछाडि खुक्काफ्याल देश अनुसार बनहो वा देश अनुसारको नम्बर र यो फेल्फो भनेको छ नि, यो ताराको संकेत के स्टार छ नि, फेल्फो भनेको तारा संकेत है, त्यो स्टार हुन्छ जसलाई चाहिँ फेल्फो भनेर भन्छ, त्यसलाई चाहिँ नोरुमेन अब साङदामुल फादाल सुम्निदा परामर्श पाउन सकिन्छ भनेर हेर्नुहोस् त। यसले भन्न खोजेको के हो भने बिहान 9 बजेदेखि 6 बजेसम्म चाहिँ फोन गरेर परामर्श लिन पाइने भयो। र त्यो फोन नम्बरमा जुन 15770071 छ त्यसलाई पहिला डायल गर्ने, त्यस पछाडि देश अनुसारको चाहिँ त्यहाँ भन्छ नि, अब आफ्नो देश अनुसारको नम्बर थिच्नुहोस् भन्यो भने त्यसमा फोन हानिसके पछाडि हामीले के थिच्नु पर्यो, नेपाली भाषामा परामर्श लिने हो भने 14 प्लस स्टार है, 14 स्टार हान्नु पर्यो के किप्याडमा गएर। अनि अब बङ्गला कोरियाको लागि हो भने 1 प्लस 1 भयो अनि स्टार हान्नु पर्यो। त्यस्तै इन्डोनेसियाको लागि हो भने 7 हानेर स्टार हान्नु पर्यो। बङ्गलादेशको लागि हो भने 12 हानेर अनि स्टार हान्नु पर्यो। अङ्ग्रेजीमा अब परामर्श लिनुपर्ने छ भने 5 हान्नु पर्यो अनि स्टार हान्नु पर्यो है। त्यही छ यसले भन्न खोजेको, फोन नम्बर हान्ने अनि त्यो देश अनुसारको कोड हानेर स्टार हान्यो भने चाहिँ त्यहाँ फोन जान्छ र परामर्श लिन सकिन्छ भनेर भनेको छ। च्याप्टर 26 को 정보मा छ हाङ्गुके शिक्षा एजल र यसको अर्थ हुन्छ हाङ्गुक भनेको कोरिया भयो, हाङ्गुके कोरियाको, अनि शिक्षा भनेको भोजन अथवा खाना खानु, अनि एजल भनेको संस्कार अथवा शिष्टता, कोरियाको खाना खाने संस्कार अथवा शिष्टता। र यहाँ चित्र पनि देखिरहनु भएको छ। अब यो 정보ले भन्न खोजेको मेन कुरा त यो कोरियामा खाना खाने बेलामा के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरालाई चाहिँ यहाँ देखाउन खोजेको छ। चित्रलाई राम्रोसँग हेर्नुहोस्, तलको पढ्नुहोस् अनि चित्र हेर्नुभयो भने चाहिँ यसलाई राम्रोसँग बुझ्नुहुन्छ। पहिलो प्याराग्राफमा छ अनुनारायणा कुनै पनि देशमा शिक्षा हाल्ते खाना खाने बेलामा छिखया हानुन पालना गर्नुपर्ने एजरी सुम्निदा संस्कार हुन्छन्। हाङ्गुकदो कोरियामा पनि एवैनुन आनिप्निदा यो बाहेक फरक छैन। शिक्षारुल उहे खाना खानको लागि सिकथाक इना खाना खाने टेबल अथवा फाप्साङे भात खाने टेबलमा आन्जुल्ते बस्ने बेलामा अरुनी ठुला बडालाई छुङाङे मध्यभाग है, मध्यभाग अथवा बीचको छोन छारिए राम्रो सिटमा आन्जुल सुइदोरुक बस्न सक्ने गरी अथवा बस्ने गरी फेर हाम्निदा ख्याल गर्नुपर्छ। शिक्षारुल सिजा खाल्तेनुन खाना खान सुरु गर्ने बेलामा अरुनी ठुला बडाले मन्ज पहिले सुज सुदगाराक र छतगाराक है, सुज भनेको सुदगाराक र छतगाराको छोटो रूप, चम्चा र चपस्टिकलाई थुन ठाउँमा उठाएपछि आरेत सारामी साना मान्छेले सुजरुल चम्चा र चपस्टिकलाई थुल्गो उठाएर अरुनी ठुला बडाले मन्ज शिक्षारुल सिजा खान ठाउँमे भनेको ठुला बडाले मन्ज पहिले शिक्षारुल खानालाई अथवा खाना खानलाई सिजा खान ठाउँमा सुरु गरेपछि त्यो पछि मात्रै आरेत सारामी साना मान्छेहरूले चाहिँ मग्गी सिजा खाम्निदा साना मान्छेहरूले खान सुरु गर्छन्। होक्सी सायद शिक्षा रुल खाना अथवा खाना खाएर मन्ज पहिले माझेदो सके तापनि अरुनी भनेको ठुला मान्छेले शिक्षारुल कुन्नेगी छन्काजिनुन् भनेको खाना खाएर सके तापनि ठुला मान्छेहरूले चाहिँ खाना सक्नु अघिसम्म के खाना खाएर सक्नु अघिसम्म चाहिँ छारिएस इरनाजी आन्सुम्निदा सिटबाट उठ्नु हुँदैन भनेर भनेको छ। र म अब सर नेपालीमा बुझाउँछु, हेर्नुहोस् है। पहिला एकुन्टा नेपालीमा प्याराग्राफ के अरे वाक्य पढ्दै बुझाउँछु। कुनै पनि देशमा खाना खाने बेलामा पालना गर्नुपर्ने संस्कारहरू हुन्छन्। अब यो सबै देशमा कसैमा पलेटी कसेर बस्नु पर्ला, कसैमा कुनै देशमा भुइँमा बसेर खाने संस्कार होला। हरेक देशमा चाहिँ खाना खाने बेलामा पालना गर्नुपर्ने विभिन्न संस्कार हुन्छन्। त्यही अनुसार कोरियामा पनि यो बाहेक फरक छैन। भन्नुको अर्थ सबै देशमा खाना खाने बेलामा पालना गर्नुपर्ने संस्कार हुन्छन् र त्यसै गरी कोरियामा पनि विभिन्न प्रकारका संस्कार छन् भनेर भन्न खोजेको हो। खाना खानको लागि खाना खाने टेबल अथवा भात खाने टेबलमा बस्ने बेलामा कोरियामा है, खाना खानको लागि खाना खाने टेबल अथवा भात खाने टेबलमा बस्ने बेलामा ठुला बडालाई मध्य भाग अथवा बीचको राम्रो सिटमा बस्ने गरी ख्याल गर्नुपर्छ। भन्नुको अर्थ खाना खाने बेलामा चाहिँ त्यो खाना खाने टेबल अथवा भात खाने टेबलमा बसिसकेपछि अथवा बस्ने बेलामा चाहिँ पहिले प्राथमिकता कसलाई दिनु पर्यो, ठुला बडालाई चाहिँ राम्रोसँग राख्नु पर्यो बीचको भागमा। अनि खाना खान सुरु गर्ने बेलामा है, ल अब खाना आयो र खाना खान सुरु गर्ने बेलामा चाहिँ पहिला ठुला बडाले चाहिँ चपस्टिक र चम्चा समाएपछि मात्रै हामीले चपस्टिक र चम्चा समाउन पाइयो है। पहिला ठुला बडाले चाहिँ त्यो चपस्टिक अथवा चम्चालाई समाउनु पर्यो, उठाउनु पर्यो, त्यस पछाडि बल्ल अब साना मान्छेले चाहिँ उठाएर खान सक्ने भए। अब त्यस पछाडि पनि यो त उठाउने कुरा मात्रै रह्यो, त्यस पछाडि चाहिँ ठुला बडाले खान सुरु गरिसकेपछि, ठुला बडाले चपस्टिक उठाए अनि खान सुरु गरेपछि मात्रै साना मान्छेहरूले खान सुरु गर्छन् है। खाना चाहिँ ठुलाले खान सुरु गरेपछि ल अब म पनि खान्छु है भन्ने तरिकाले खान सुरु गर्छन्। र हामीहरूले अब खाना खाइसकियो ठुला मान्छेसँग बसेर होइन, त्यो बेला चाहिँ खाना पहिले सके पनि, खाना खाएर हामीले पहिले सकियो भने पनि ठुला मान्छेले खाना सक्नु अघिसम्म सिटबाट उठ्नु हुँदैन। अब हामीले त खाना खाएर सकियो, तर हामीसँगै बसेको अर्को ठुलो हामीभन्दा ठुलो मान्छेले खाना खाएर सक्नुभएको छैन भने उहाँले नसकुन्जेलसम्म हामीहरू पहिला खायो भनेर फ्याट्टी सिटबाट उठ्नु भएन भन्ने अर्थ चाहिँ यो प्याराग्राफबाट बुझ्न सकिन्छ। त्यस्तै दोस्रो प्याराग्राफमा छ शिक्षा हाल्तेनुन, खाना खाने बेलामा फोखु वा नाइफु, फोखु भनेको चाहिँ फोर्क भन्न खोजेको काँटा चम्चा, वा अथवा नाइफु भनेको चक्कुको थेसिन सट्टामा सुदगाराग वा छतगारागुल सायङ हानन्दे, चम्चा अथवा चपस्टिकको प्रयोग गरिन्छ। सुदगाराकुरोनुन चम्चाले फापग्वा खुगुलमग्गो भनेको भात र झोल खाइन्छ अथवा खाएर छतगारा कुरोनुन चपस्टिकले चाहिँ के गरिन्छ, फानछानुल मक्सुमनिदा साइड डिस खाइन्छ। खुरना तर आजभोलि चाहिँ यो जुमुन आजभोलि चाहिँ फाप्दो भात पनि छतगारा कुरो मङ्नुन। अब चपस्टिकले खाने मान्छेहरू चाहिँ सारामदुरी मानिसहरू चाहिँ माना जसुम्निदा, यो याद गर्नुहोस्, माना जसुम्निदा भनेको धेरै हुँदै गइरहेको छन् भन्न खोजेको है। त्यस्तै सुदगाराग्वा चम्चा र छतगारागुन चपस्टिक चाहिँ अथवा त्यो चपस्टिक चाहिँ थोङ्सी भनेको चाहिँ एउटै समयमा है, एउटै समयमा थुल्जी माराया हाम्या भनेको एउटै समयमा उचाल्नु हुँदैन। फाफखुरुत इना भातको कचौरा अथवा खुखुरुतुल झोलको कचौरालाई सोनुरो थुल्गो मगुमेन हातले अथवा हातद्वारा उठाएर खायो भने आन्दोइप निदा हुँदैन। फोथोङ प्राय फापग्वा खुगुन प्राय भात र झोल चाहिँ यो खेइन फेल्लो भनेको व्यक्ति अनुसार भनेको व्यक्ति व्यक्तिले आफ्नो आफ्नो थालमा हालेर आफ्नो आफ्नो प्लेटमा खान सक्ने भए भन्न खोजेको है। व्यक्तिगत रूपमा मगजिमान खाए तापनि फान्छानुन साइड डिस चाहिँ हाम्के नानुवा मक्सुम्निदा सँगै, हाम्के भनेको सँगै, नानुदा बाँड्नु, नानुवा मक्सुम्निदा भनेको बाँडेर खाइन्छ। एजन एनुन भनेको विगतमा चाहिँ, एजन भनेको विगत, विगतमा चाहिँ चिगेना चिमुल भनेको ग्रेभी अथवा स्टिम गरेकोलाई यर सारामी धेरै मान्छेले हाम्के सँगै मगिदो हेज्जिमान खाए तापनि यो जुमुन आजभोलि चाहिँ खेइन छप्सिरु भनेको व्यक्तिगत प्लेट के, व्यक्तिगत रूपमा प्लेटमा छप्सिए प्लेटमा तरस भनेको प्लेटमा राखेर अथवा खनाएर मग्नुन खाने सारामी मान्छुम्निदा खाने मान्छेहरू धेरै छन् भनेर यसलाई पनि सर भन्छु म नेपालीमा। अब खाना खाने बेलामा चाहिँ काँटा अथवा चक्कुको सट्टामा चाहिँ चम्चा र चपस्टिकको प्रयोग गरिने रहेछ कोरियामा, हैन। अब चम्चाले चाहिँ भात र झोल खाइने रहेछ र चपस्टिकले चाहिँ साइड डिस फान्छान भनेर भनिन्छ त्यसलाई खाइने रहेछ। तर आजभोलि चाहिँ कोरियामा भात पनि चपस्टिकले खाने मान्छेहरू चाहिँ बढ्दै गइरहेका छन् अथवा धेरै हुँदै गइरहेका छन् के। अब खाने त चम्चाले भात र झोल हो, अब त्यो लौराले त समाएर खान मिलेन नि त चपस्टिकको, अनि चपस्टिकले चाहिँ साइड डिस मात्रै खाइन्थ्यो। तर आजभोलि चाहिँ भात पनि चपस्टिकले खाने मान्छेहरू चाहिँ धेरै हुँदै गइरहेका छन्। चम्चा र चपस्टिक चाहिँ एउटै समयमा उचाल्नु हुँदैन। अब यसको अर्थ के भन्दाखेरि अब तपाईँले चम्चाले भात खाइरहनु भएको छ भने त्यही बेलामा एउटा हातले चम्चा उठाउने, एउटा हातले चपस्टिक उठाउने गर्नु भएन के। पहिला अब त्यो चम्चाले भात खाँदैछ भने त्यो खाने, अनि त्यो राख्ने, अनि फेरि चपस्टिक समाएर चाहिँ फानसान खानु पर्यो, साइड डिस खानु पर्यो, त्यो भन्न खोजेको हो। त्यस्तै भातको कचौरा अथवा झोलको कचौरालाई हातले उठाएर खायो भने हुँदैन। अब हामीले त यहाँ कचौरामा तरकारी आयो नि हातले उठाएर सुरुक्क पिउँदै खान्छौँ, त्यसो गर्नु भएन। भातलाई पनि भुइँमै राखेर चम्चाले निकालेर खानु पर्यो, अनि फानसान छ भने त्यसलाई भुइँमै राखेर हातमा नउठाइकन भुइँमै राखेर चपस्टिकले खानु पर्यो। प्राय भात र झोल चाहिँ व्यक्ति अनुसार खाए तापनि यसले भन्न खोजेको चाहिँ अब भात र झोल चाहिँ आफ्नो आफ्नो अगाडि कचौरामा भए तापनि साइड डिस चाहिँ सँगै बाँडेर खाइन्छ। भन्नुको मतलब भात चाहिँ कचौरामा आफ्नो आफ्नो अघि हुने भयो, साइड डिस चाहिँ ठुलै के अब कराईमै भएको त्यहीँबाट निकाल्दै खाँदै निकाल्दै खाँदै गर्नु पर्यो भन्न खोजेको। त्यस्तै विगतमा चाहिँ ग्रेभी अथवा स्टिम गरेको खानेकुरालाई चाहिँ धेरै मान्छेले सँगै खाए तापनि पहिला चाहिँ यो जसरी फानसान खाइन्छ त्यसरी नै त्यो ग्रेभी र स्टिम गरेको कुरालाई चाहिँ धेरै मान्छेले एकै ठाउँमा बसेर खाए तापनि यो जुन आजभोलि चाहिँ व्यक्तिगत रूपमा प्लेटमा राखेर है, व्यक्तिगत रूपमा आफ्नो प्लेटमा राखेर अथवा खनाएर खाने मान्छेहरू चाहिँ धेरै छन् भनेर यसले व्याख्या गरेको छ। र आजको छङ्बोको अन्तिम प्याराग्राफमा छ खुरीगो साथै शिक्षा छुङ्गे भनेको खाना खाइरहेको मध्येमा भन्न खोजेको। यसलाई के भन्न सकियो, खाना खाइरहँदा खाइरहेको बेला चाहिँ उइजाए खुट्टा सरी कुर्सीमा फारुल खुट्टाले आङ्गना भनेको टेक सरी अङ्गना भनेको टेक्ने अथवा उम्सिक सिम्नुन भनेको यो उम्सिक सिम्नुन सोरी भनेको खाना चबाउँदा आउने आवाज है। उम्सिक सिम्नुन सोरी भनेको खाना चबाउँदा आउने त्यो आवाजलाई चाहिँ खुगे नेनुन ठुलो आवाज आउने गरी त्यो चबाएको आवाज ठुलो नेनुन निकाल्ने गसुन कुरा चाहिँ छोजियान सुन्निँदा राम्रो हुँदैन। उम्सिकुल मग्गी छन्ने खाना खानु अगाडि छाल मग्गे सुम्निँदा राम्रोसँग खानेछु। त्यस पछाडि चाहिँ था मगुन हुए भनेको सबै खाइसके पछाडि चाहिँ छाल मगस सुम्निँदा राम्ररी खाए रागो भनेर इन्सारुल हाम्निँदा अभिवादन गरिन्छ भन्यो। अब के रहेछ यसलाई पनि बुझौँ। अब यो के अरे अभद्र व्यवहार चाहिँ कस्तो हुन्छ, यदि हामीले खाना खाँदैछौँ अनि कुर्सीमा खुट्टा राखियो अथवा चबाउने बेला च्याम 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 पार्दै अनि चिया खाँदा पनि सुरुक्क पार्दै खाइन्छ नि, त्यसरी खायो भने चाहिँ त्यो के भयो, एउइगा हप्ता शिष्टता नभएको भयो के, अभद्र व्यवहार भयो। यो खाना खाने संस्कारमा पर्दैन, राम्रो संस्कारमा पर्दैन। खाना खाने बेलामा चाहिँ कुर्सीमा खुट्टाले टेक्ने अथवा खाना चबाउने बेलामा आवाज ठुलो निकाल्ने कुरा चाहिँ राम्रो हुँदैन। अनि खाना खानु अघि अब हामी टेबलमा गएर बसियो, अब फाप्साङमा बस्यो अनि त्यहाँ गएर बसिसके पछाडि अगाडि ल्याएर खाना राखिदिएको छ भने के भन्नु पर्यो, छालमा गेसुम्निदा राम्रोसँग खानेछु भन्नु पर्यो। अनि त्यो ल्याएको खानेकुराहरू सबै मजाले खाइयो, खाइसके पछाडि के भन्नु पर्यो भन्दाखेरि छाल मगस सुम्निदा भन्नु पर्यो, राम्रोसँग खाएँ रागो भनेर चाहिँ के गर्नु पर्यो, इन्सा अभिवादन गर्नु पर्यो भनेर चाहिँ यो छङ्बोले बुझाउन खोजेको हो। च्याप्टर 27 को छङ्बोमा छ हाङ्गुके थुकबेरहान नाल। हाङ्गुके कोरियाको, थुकबेरहान विशेष अनि नाल भनेको दिन। र पहिलो प्याराग्राफमा छ खुग्याङ इरुन राष्ट्रिय विदा नारायस देशमा छङहान तोकिएको थुकबेरहान नालो विशेष दिन भएर यक्सा जगुरो ऐतिहासिक तोद्गिफुन अर्थपूर्ण नारुल दिनलाई खिनेम हागना सम्झने अथवा ख्याङछु खानुन नारिमनिदा भनेको उत्सवमा रमाउने दिन हो। इराहान यस्तो खुग्याङ इरेनुन यस्तो राष्ट्रिय विदामा चाहिँ उरी नाराय हाम्रो देशको अब यस्तो विशेष दिनहरूमा चाहिँ के के पर्छन् भनेर सुरु गर्यो है। इराहान यस्तो खुग्याङ इरेनुन यस्तो राष्ट्रिय विदामा चाहिँ उरी नाराय हाम्रो देशको थोङनिपुल उइहे स्वतन्त्रताको लागि मान्सेरुल पुरुन भनेको जय जयकार गाउने सामिल जल जसलाई स्वतन्त्रता दिवस भनेर भनिन्छ। साम इल जल जुन कहिले पर्छ? सामल इरिलमा पर्छ, 3 महिना 1 गते पर्छ। त्यसलाई के भनिँदो रहेछ? स्वतन्त्रता दिवस अथवा सामिल जल भनेर भनिँदो रहेछ। त्यस्तै इल्बोने सिङमिन छिबेरो बुथ जापानको उपनिवेशिक शासनबाट हेबाङदोइन भनेको मुक्ति पाएको गसुल कुरालाई खिनेम हानुन सम्झना गर्ने दिन कुन रहेछ? ख्वाङबोकजल। यसलाई के भनिन्छ? राष्ट्रिय स्वतन्त्रता दिवस भनेर भनिन्छ र यो कहिले पर्छ? 8 महिना 15 गते। त्यस्तै हानमेनजोगे भनेको तपाईँको कोरियन जनताले चाहिँ छत खुक्काइन पहिलो पटक पाएको राज्य जसलाई के भनिन्छ? खोजोसन भनेर भनिन्छ है। खोजोसनको खेगुकुल स्थापनालाई ख्याङचुक खानुन उत्सव गर्ने अथवा मनाउने, के ख्याङचुक आधा भनेको उत्सव गर्नु, रमाइलो गर्नु अथवा रमाइलो गरेर मनाउने दिन रहेछ जसलाई के भनिन्छ? खेछन्जल भनेर भनिन्छ। राष्ट्रिय स्थापना दिवस जुन कहिले पर्छ? 10 महिनाको 3 गते पर्छ। त्यस्तै साथै भन्यो हैन खुरीगो सेजोङ थेवाङ्गी भनेको यो सेजोङ महाराजले चाहिँ हाङ्गुरुल कोरियन वर्णमालालाई छाङजे हासिन स्थापना गरेको अथवा सिर्जना गरेको, वर्णमालालाई सिर्जना गरेको गसुल कुरालाई खिनेम हानुन मनाउने के रहेछ? त्यो कोरियाको चाहिँ सेजोङ महाराजले कोरियन वर्णमाला स्थापना गरेको अथवा सिर्जना गरेको कुरालाई सम्झिएर मनाउने दिन कुन रहेछ जसलाई के भनिन्छ भन्दा हाङ्गुलनाल भनेर भनिन्छ, कोरियन वर्णमाला दिवस। यो 10 महिनाको 9 गते पर्छ। दुङ्गी हेदाङ हाम्निदा आदि कुराहरू सम्बन्धित छन्। यो विशेष दिनमा यिनीहरू पर्छन् भन्न खोजे हैन। त्यस्तै खुक्याङ इरुन राष्ट्रिय विदा चाहिँ फब्जङ खोङह्यु इल्लो भनेको कानुनी सार्वजनिक विदाको रूपमा छिजङ दोय तोकी छिजङ दोय इसुम्य भनेको तोकिँदै खागजोङ खिनेमसिग्वा भनेको हेर्नुहोस् त विभिन्न प्रकारका सम्झने कार्यक्रम ख्याङछु खेङसागा र उत्सवका कार्यक्रमहरू चाहिँ के गरिन्छ? यल्लिपनिदा खोलिन्छ अथवा आयोजना गरिन्छ। खाजङ एसनुन घरायसी रूपमा अथवा घरबाट मनाइने भन्न खोजेको। यो खाजङ भनेको त घरायसी हो नि त, घर यहाँ घर भएछ, घरमा चाहिँ खिप्पुमुल भनेको खिप्पुम भनेको खुसी भयो, खिप्पुमुल हाम्के हागी उइहायो भनेको घरमा चाहिँ खुसीलाई बाँड्नको लागि के गरिने रहेछ? खुक्कीरुल भनेको खुक्की भनेको राष्ट्रिय झण्डालाई ख्याङ हाम्निदा फरफराइन्छ भनेर भन्यो। र अब माथिको प्याराग्राफलाई सर भन्छु है। अब हामीले के पढ्दैछौँ भन्ने कुरा बुझ्नु पर्यो। कोरियाको विशेष दिनको बारेमा पढ्दैछौँ भनेपछि यहाँ व्याख्या पनि त भएको त्यसैमा छ होइन। अब यसलाई मैले यतिन्जेल कोरियनमा भने नेपालीमा भने, अब तपाईँहरूलाई बुझ्नको लागि सहज होस् भनेर नेपालीमा सर भन्छु। राष्ट्रिय बिदा देशमा तोकिएको विशेष दिन भएर ऐतिहासिक अर्थपूर्ण दिनलाई सम्झने अथवा उत्सवमा रमाउने दिन हो। अब राष्ट्रिय बिदा भनेको के हो भन्दाखेरि राष्ट्रमा केही राम्रो भएको दिनलाई सम्झेर त्यो दिन भएको थियो है भनेर सम्झेर त्यो दिन चाहिँ त्यो ऐतिहासिक कुरालाई सम्झेर अब रमाउने उत्सव गर्ने दिन त हो नि होइन। यो हाम्रोमा नि त त्यही हुन्छ। यस्तो राष्ट्रिय बिदामा चाहिँ हाम्रो देशको अब त्यो कोरियाको केसमा के भयो भने यस्ता राष्ट्रिय बिदामा के के परे भन्दाखेरि हाम्रो देश भने होइन, हाम्रो देश भनेको के कोरिया भयो त्यहाँ यो अर्थमा हाम्रो देशको स्वतन्त्रताको लागि जय जयकार गाउने भनेको हाम्रो देशमा अब हरेक कुरा मानव अधिकारको स्वतन्त्रता होला, बाल अधिकारको स्वतन्त्रता होला, यो सबै कुरालाई मनाउने चाहिँ के रहेछ एउटा स्वतन्त्रता दिवस रहेछ जसलाई के भनेर भनिन्छ भनेर हामीले पढेको हेर्नुहोस् त सामिल जल भनेर भनिन्छ नि। सामिल जल चाहिँ 3 महिना 1 गते पर्छ भनेर भन्यो। त्यस्तै जापानको उपनिवेशिक शासनबाट मुक्ति पाएको दिनलाई सम्झिने के रहेछ अर्को दिन, त्यस्तो विशेष दिन भनेको राष्ट्रिय स्वतन्त्रता दिवस रहेछ जुन 8 महिनाको 15 गते पर्छ। त्यस्तै कोरियन जनताको लागि जनताको पहिलो पटक पाएको राज्य है, जो अब त्यो कोरियन जनताले चाहिँ पहिलोचोटि राज्यको अनुभव गरेको, राज्य उनीहरूले प्राप्त गरेको, यो राज्यको है हामी भनेर भन्ने बेलाको त्यो जुन चाहिँ खोजोसन भन्ने राज्य थियो त्यो स्थापना भएको दिनलाई चाहिँ के भनिन्छ राष्ट्रिय स्थापना दिवस भनेर भनिन्छ र यो 10 महिनाको 3 गते पर्छ। साथै अर्को विशेष दिन के छ भन्दा सेजोङ महाराजाले चाहिँ कोरियन वर्णमाला सिर्जना गरेको कुरा हाङ्गुलनाल भनेर भन्छौँ नि, त्यो कोरियन वर्णमाला दिवस, हाङ्गुल भनेको कोरियन वर्णमाला, त्यो निकालेको दिन जुन 10 महिना 9 गते हो त्यसलाई चाहिँ राष्ट्रिय वर्णमाला दिवस भनेर चाहिँ अथवा कोरियन वर्णमाला दिवस भनेर मनाउने गर्छन्। र राष्ट्रिय बिदा चाहिँ कानुनी सार्वजनिक बिदाको रूपमा तोकिँदो रहेछ। यो कानुनले दिएको बिदा रहेछ कि राष्ट्रिय बिदा भनेका यस्ता विशेष दिनमा दिइने बिदाहरू र विभिन्न प्रकारका सम्झने कार्यक्रम र उत्सवका कार्यक्रमहरू आयोजना गरिन्छ। साथै घरमा बसेर पनि खुसी बाँड्नको लागि चाहिँ हरेक घरमा राष्ट्रिय झण्डाहरू चाहिँ फरफराउने गरिन्छ भनेर यो पहिलो प्याराग्राफले व्याख्या गरेको छ। त्यस्तै अर्को प्याराग्राफमा छ हानफेनुरो अर्कोपट्टि खेइने व्यक्तिगत इल्सेङजुङ भनेको जीवनकालको मध्येमा भनेको व्यक्तिगत जीवन चलिरहँदा भन्न खोजेको, छुक्खा हागना बधाई दिने अथवा एदो हानुन शोक गर्ने, थुकबेरहान नाल्दो भनेको विशेष दिन पनि इसुम्निदा छन्। मन्ज पहिले चाहिँ अथवा पहिले थोरुन भनेको यो थोल भनेको पहिलो जन्मदिन हो नि त, बच्चा जन्मेको पहिलो जन्मदिन। थोरुन आगिगा थियानान्जी भनेको पहिलो जन्मदिन चाहिँ बच्चा जन्मिएको, हेर्नुहोस् त आगिगा थियानान्जी भनेको बच्चा जन्मिएको, इल्नेनी दैनुन भनेको एक वर्ष हुने नालो दिनमा, खाजोग्वा भनेको परिवार र छिन्जीदुरी नातेदार मोय जम्मा भएर आगिए बच्चाको हानसाल सेङ्गिरोल एक वर्षको जन्मदिनलाई छुक्खा हागो बधाई दिने र खनगाङ हागे छाराल गसुल स्वस्थ गरी हुर्कने कुरालाई मेङ्वन हानुन, मेङ्वन हादा भनेको प्रार्थना गर्नु, मेङ्वन हानुन प्रार्थना गरी थोलजान्छिरुल हाम्निदा, थोलजान्छी भनेको जन्मदिनको पार्टी गरिन्छ। त्यस्तै खेरोन्दो विवाह पनि छुङयोहान इल्सेङ उइरेरो भनेको विवाह पनि महत्त्वपूर्ण जीवनको चाहिँ संस्कार भएर है, इल्सेङ उइरेरो भनेको संस्कार भएर एजन हेर्नु विगतमा छन्थोङ फाङ्सिके परम्परागत तरिकाको होल्लेगा मानासजिमान भनेको परम्परागत तरिकाको विवाह चाहिँ धेरै भए तापनि यो जुमुन आजभोलि चाहिँ थेबुबुन अधिकांश भनेको धेरै जसो भन्न खोजेको है, धेरै जसो चाहिँ के हुन्छ ह्यान्देजगिन आधुनिक रूपमा खेरोन सिगुल हाम्निदा वैवाहिक समारोह गरिन्छ। हाजिमान तापनि खेरोन सिग हुइए भनेको त्यो आधुनिक रूपमै गरे पनि त्यो वैवाहिक समारोह सकिसके पछाडि अथवा त्यो भइसके पछाडि हुइएपछि चाहिँ सिल्लाङ फुमनिमग्वा भनेको दुलाको बाउ आमा है प्यारेन्ट्स र छिन्सक दुल्के भनेको आफन्तहरूलाई इन्सारुल थुरिनुन फेबेकग्वा, यो इन्सारुल थुरिदा भनेको आफन्तलाई अभिवादन टक्राउने जसलाई फेबेक भनेर भनिन्छ, म एकैछिनमा भन्छु। खाथुन जस्ता छन्थोङ जगिन परम्परागत फुङसुपी चलनहरू चाहिँ एजनही अझै पनि नामाइसुम्निदा बाँकी छन् भनेर भन्यो। यो फेबेकको भन्छु मैले। फेबेक भनेको कस्तो भने विवाहमा चाहिँ दुलाहाको बाबुआमा अथवा आफन्तलाई बेहुलीले टक्राउने ढोग भनेर चाहिँ भन्न सकिन्छ है। विवाहमा हुने ढोग हो जसलाई फेबेक भनेर भनिन्छ। र यसमा भन्न खोजेको सरर भन्छु। अर्कोपट्टि चाहिँ व्यक्तिगत जीवनकाल मध्येमा बधाई दिने अथवा शोक गर्ने विशेष दिनहरू पनि छन्। माथिका सार्वजनिक विधाहरूका कुरा भयो भने यहाँ शोक गर्ने अनि बधाई दिने दिनहरू पनि छन्। त्यो मध्येमा के हो पहिला भन्दाखेरि अब बच्चा जन्मिसके पछाडिको त्यो पहिलो जन्मदिनमा चाहिँ बच्चा जन्मिएको एक वर्ष हुने दिनमा है परिवार र नातेदार जम्मा भएर बच्चाको एक वर्षको जन्मदिनलाई बधाई दिने र स्वास्थ्य गरी हुर्कने कुरालाई प्रार्थना गरी पहिलो जन्मदिनको पार्टी गरिन्छ, जसलाई के भनेर भनिन्छ भनेका थियौँ हामीले भन्दा थोलजान्छी भनेर भनिन्छ। त्यस्तै विवाह पनि महत्त्वपूर्ण जीवनको संस्कारमा विगतमा भन्दा पनि यसले भन्न खोजेको यो याद गर्नुहोस् है, विवाह पनि जीवनको महत्त्वपूर्ण संस्कार भएर भन्न खोजेको है, भएको भएर विगतमा परम्परागत तरिकाको विवाह धेरै भए तापनि आजभोलि चाहिँ अधिकांश आधुनिक रूपमा वैवाहिक समारोह गरिन्छ। तापनि वैवाहिक समारोह भएपछि दुलाहाको बाबुआमा र आफन्तलाई चाहिँ अभिवादन टक्र्याउने फेबेक भनिन्छ त्यसलाई, त्यस्ता प्रचलनहरू चाहिँ अझै पनि बाँकी छन् भनेर यहाँ व्याख्या गरेको छ। त्यस्तै आजको छङ्बुको अन्तिम प्याराग्राफमा छ खाजो किना भनेको परिवार अथवा छिइन भनेको चर्चित व्यक्ति भन्न खोजेको है, छिनी चर्चित व्यक्ति थोरा खासिमेन स्वर्गवास हुनुभयो भने फोथोङ प्राय सामेरिना भनेको 3 दिन अथवा ओइल भनेको ओइल थोङान 5 दिन चाहिँ के गरिन्छ छाङ्ने रोल छिरुम्निदा क्रिया गरिन्छ। अनि छुमुनगेगुन मरेको ठाउँमा जाने मान्छेले है चाहिँ यो गेक भनेको अब पाहुना भन्ने अर्थ लाग्छ, अनि छोमुनगेक भनेको चाहिँ छोमुन है, मैले के भने अघि छोमुनगेक भनेको चाहिँ मरेको ठाउँमा जाने मान्छेहरू, भेटघाट गर्नको लागि जाने मान्छेहरूलाई छोमुनगेक भनेर भनिन्छ। छोमुनगेकुन मरेको ठाउँमा जाने मान्छेहरूले चाहिँ खमुन्सेको सुलिबको कालो रङको कपडा लगाएर छाङ्ने सिकजाङे खास अन्त्येष्टि समारोहमा गएर थोरा खासिन बुने स्वर्गवास हुनुभएको व्यक्तिको बारेमा चाहिँ मुङ्न्यमुल हागना भनेको मौन धारण गर्ने अथवा छरुल हागो ढोक गरी थोरा खासिन बुने खाजोक दुरुल, त्यो जुन मान्छे मर्यो त्यो मरेको मान्छे अथवा स्वर्गवास भएको मान्छेको अरू बाँकी भएको परिवारहरूलाई चाहिँ के गरिन्छ? उइरो आम्निदा सान्त्वना दिइन्छ। तोहान साथै मेनन भनेको हरेक वर्ष छोसाङी थुरा खासिन नारुल भनेको हरेक वर्ष चाहिँ त्यो पुर्खा अथवा पितृ है, यो छोसाङ भनेको चाहिँ पुर्खा अथवा पितृ, उनीहरू चाहिँ थोरा खासिन नारुल त्यो मरेको दिनलाई के भनिन्छ? खिल भनेर भनिन्छ है। त्यो पहिला याद गर्नुहोस् त, मरेको दिनलाई खिल भनेर भनिन्छ, जसलाई नेपालीमा तिथि भन्न सक्छौँ। हामीले मरेको तिथिको दिनमा श्राद्ध गर्ने अथवा केही गर्ने भन्छौँ नि, तिथि भनेर भन्नुहोस्, त्यसलाई याद हुन्छ। र फेरि अगाडिबाट हेरौँ हामीहरूले चाहिँ तोहान अर्कोपट्टि चाहिँ मेनेन हरेक वर्ष छोसाङे थोरा खासी नारुल भनेको पुर्खा अथवा पितृ मरेको दिन अथवा स्वर्गारोहण भएको स्वर्गवास भएको दिनलाई चाहिँ खिल इरागो हाम्य भनेको तिथि भन्दै तिथि भन्ने मानेर चाहिँ खाजोक दुरी भनेको परिवार ले चाहिँ के गर्छन् भन्दा छेसारुल छिनेप्निदा भनेको श्राद्ध गर्छन्। छेसारुल छिनेप्निदा भनेको चाहिँ के रहेछ? श्राद्ध गर्छन्। त्यस्तै यो योजुमेनुन भनेको आजभोलि चाहिँ छेसाए श्राद्धको ह्याङसिक भनेको विधि, ह्याङसिकदो विधि पनि थायङ ह्वादोय भनेको विविध भएर थायङ आधाबाट आएको थायङ ह्वादोय विविध भएर, अनि छुमो खिदो भनेको तपाईको श्रद्धाञ्जली प्रार्थना भन्छ नि, श्रद्धाञ्जली दिनु भन्ने अर्थ लाग्छ। छुमो खिदो दुङ्गुल श्रद्धाञ्जली प्रार्थना गर्ने आदि दुङ्गुल आदि हागिदो गर्ने गरे तापनि हाजिमान भनेको गरे तापनि एजनही अझै पनि मान्नुन खाजङेस भनेको धेरै परिवारमा अथवा यो खाजङ भनेको घरयासी हुन्छ, घर भन्न पनि सकियो है। मान्नुन खाजङेस धेरै परिवारमा अथवा धेरै घरहरूमा चाहिँ यी नारुल यो दिनलाई चाहिँ छुङ्यो हागे महत्त्वपूर्ण गरी यगिमनिदा भनेको लिइन्छ भनेर भन्यो। अब म यसलाई सरर भन्छु है। अब परिवार अथवा कोही अन्य त्यस्ता मान्छेहरूको स्वर्गवास हुनुभयो भने चाहिँ तिनीहरूलाई चाहिँ 3 देखि 5 दिन है चाहिँ क्रिया गरिनु रहेछ। अनि त्यस्तै मरेको ठाउँमा त्यो अब मरिनु त मरिहाल्यो, त्यो क्रिया बसिरहेको हुन्छ नि, त्यो ठाउँमा भेट्न जाने मान्छेले चाहिँ यो भेट्न जाने मान्छेले के भन्छ भनेर भने मैले छोमुनगेक भन्छ होइन। त्यो छोमुनगेकले चाहिँ के लगाएर जानु पर्यो भन्दा कालो रङको कपडा लगाएर जानु पर्यो। अनि त्यहाँ गएर चाहिँ मौन धारण गर्ने, उनीहरूलाई त्यो मृत आत्मालाई स्वर्गवास भएको मान्छेलाई चाहिँ ढोक गर्ने, अनि मौन धारण भनिसके त्यो गर्ने, अनि त्यस पछाडि त्यो क्रिया बसेको मान्छे लगायत त्यो परिवारका अन्य सदस्यहरूलाई चाहिँ सान्त्वना दिने। अब के भन्ने भन्दा यस्तै हो जिन्दगी भनेको, बाँच्ने जेल बाँच्ने खुसी भएर मरिसके पछाडि चिन्ता नलिने, अब सान्त्वना त्यसरी सान्त्वना दिने भन्न खोजेको के। अब साथै हरेक वर्ष चाहिँ अनि के गरिन्छ, पुर्खा पितृ स्वर्गवास हुनुभएको दिनलाई, त्यो मरेको दिनलाई हामीले तिथि मनाउने भन्छौँ नि यहाँ, त्यस्तै तिथिमा चाहिँ श्राद्ध गर्ने गर्दा रहेछन् कोरियनले पनि। अनि आजभोलि चाहिँ श्राद्धको तरिका पनि विविध भएर कसैले श्राद्ध गर्दा रहेछन्, कसैले श्रद्धाञ्जली प्रार्थना मात्रै गर्ने के, अब फोटो राख्ने, फोटोमा पूजा गर्ने, हार्दिक श्रद्धाञ्जली भने जस्तै गर्ने मात्रै पनि गर्दा रहेछन्। आदि गरे तापनि त्यो त गर्ने नै भयो, विधि फरक भयो, कसैले श्राद्ध नै गर्छन्, कसैले श्रद्धाञ्जली प्रार्थना गर्छन्। त्यो गरे तापनि कोरियामा के रहेछ भने अझै पनि धेरै परिवार अथवा धेरै घरमा चाहिँ जेसुकै भए तापनि यो दिनलाई चाहिँ एकदमै महत्त्वपूर्ण गरी लिइँदो रहेछ भनेर चाहिँ यहाँ व्याख्या गरेको छ। च्याप्टर 28 को 정보मा छ हाङ्गुके म्याङजल, कोरियाको चाडपर्व। अब हाङ्गुक भनेको कोरिया, हाङ्गुके कोरियाको, अनि म्याङजल भनेको चाडपर्व भइहाल्यो, यो तपाईँ हामीलाई थाहा नै छ। र यसले चाहिँ मेन चाहिँ यो कोरियामा रहेका तीनवटा प्रमुख चाडपर्व छन्, तिनीहरूको बारेमा व्याख्या गर्न खोजेको छ। र यहाँ सुरुमा भनेको छ हाङ्गुगेनुन कोरियामा चाहिँ मुसुन म्याङजरी सुल्कायो कुन चाडपर्व छन् त? हाङ्गुगे थेफ्यो जगिन कोरियाको प्रमुख म्याङजल्लो नुन भनेको चाडपर्वको रूपमा चाहिँ सलनाल एउटा भयो, अनि सङ्गोल्दे फोरम नयाँ वर्षको पहिलो पूर्णिमाको चन्द्रमा दोस्रो भयो, र छुसकी सुम्निदा छुसक गरेर चाहिँ के रहेछ कोरियामा तीन प्रकारका महत्त्वपूर्ण तीनवटा चाहिँ महत्त्वपूर्ण चाडपर्वहरू रहेछन् र तिनैको बारेमा चाहिँ यहाँ व्याख्या गरेको छ यो तीनवटा प्याराग्राफमा चाहिँ। र पहिलो प्याराग्राफमा चाहिँ यहाँ सलनालको बारेमा व्याख्या गरेको छ। सलनाल चाहिँ उम्ने कोरियन पात्रको इरुअल इरिल्लो 1 महिना 1 गते। हाङ्गुके खाजाङ कोरियाको सबैभन्दा खाजाङ खुन भनेको सबैभन्दा ठुलो म्याङजरिमनिदा चाडपर्व हो। सल्लाली थोइमेन भनेको सल्लाल भयो भने, अथवा यसले भन्न खोजेको नेपालीमा मिलाएर भन्दा चाहिँ सल्लाली थोइमेन भनेको सल्लालको बेलामा भन्न पनि सकियो है। सल्लाल भयो भने अथवा सल्लालको बेलामा। तारो भनेको छुट्टै। साल्तन खाजोकदुरी बसोबास गरिरहेका है, साल्तन भनेको बसोबास गरेका खाजोकदुरी परिवारहरू हाम्के सँगै मोय जम्मा भएर छोसाङके भनेको छोसाङ भनेको पितृ अथवा पुर्खा, अनि के लाए यो सम्मानित रूपमा लाई भन्न खोजेको, सम्बोधन गर्दा आफू यो सिनियर मान्छेहरूलाई सम्बोधन गर्दा हो नि त, पितृ अथवा पुर्खालाई छोसाङके छारेरुल छिनेको श्राद्ध गरेर अरुन्दुलके भनेको ठुला बडाहरूलाई चाहिँ सेबेरुल थुरिमनिदा नयाँ वर्षको ढोक टक्राउँछन् अथवा टक्राइन्छ भनेर भन्यो। सल्नारेनुन भनेको सल्लालमा चाहिँ तग्गुकुल हाम्के भनेको यो तग्गुक याद गर्नुहोस् त, मैले भनेको थिएँ अगाडि पनि, तक भनेको यो चामलको पिठोबाट बनाइएको मुलाको चाना जस्तै खालको केक हुन्छ, त्यसलाई चाहिँ तक भनेर भनिन्छ। यसलाई झोल बनाएर पकायो भने त्यो के भयो, तग्गुक भयो। र यहाँ भनेको छ सल्लालेनुन, सल्लालमा चाहिँ तग्गुकुल हाम्के तग्गुकलाई, जुन चाहिँ तग्गुक भनेको के हो, चामलको केकबाट बनाइएको परिकार हो तक भनेको, अनि गुक भनेको सुप भयो। सल्लालमा चाहिँ चामलको केकबाट बनाइएको सुप हाम्के सँगै नानो मग्गो भनेको बाँडेर खाइन्छ। र युन्नोरी रुल भनेको युन्नोरी भनेको यो पासा खेल है, युन्नोरी भनेको पासा खेल, त्यो चाहिँ हामेन्छ युन्नोरी रुल हामेन्छ पासा खेल खेल्दै खाजक दुलका परिवार सँगसँगै छुलगाउन सिगानुल फोनेमनिदा रमाइलो अथवा रमाइलो समय चाहिँ बिताउँछन् भनेर भनेको छ। त्यस्तै खुरीको साथै यङबो खागो खुसी भएर खनगाङ हागिरुल स्वास्थ्य हुनको लागि फारानुन भनेको कामना गर्ने, यो फारदा भनेको कामना गर्नु, फारानुन कामना गर्ने। साथै माउमुरो भनेको मनबाट नै के मनैदेखि छिनहान साराम दुलगुवा भनेको मनबाटै घनिष्ठ मानिसहरूसँग चाहिँ सेहेबोक मानी फादुस्यो भनेको ह्याप्पी न्यु इयर है, यसलाई याद गर्नु। सेहेबोक मानी फादुस्यो भनेको नयाँ वर्षको धेरै धेरै शुभकामना अथवा ह्याप्पी न्यु इयर भन्न खोजेको। अब मनैबाट घनिष्ठ मानिसहरूसँग चाहिँ नयाँ वर्षको धेरै धेरै शुभकामना अथवा सेबोक मानी फादुस्यो रानुन भन्ने इन्सारुल छुगो फात्सुम्निदा त्यो अभिवादन चाहिँ दिने लिने गरिन्छ भनेर भन्यो। अब यसमा याद गर्नुपर्ने मेन कुराहरू के भयो भन्दा सल्लाल भनेको चाहिँ अब कोरियाको नयाँ वर्ष हो। अब कोरियन पात्र अनुसार है उम्न्यक भनेको कोरियन पात्रो हो नि त, याङन्यक भनेको अङ्ग्रेजी पात्रो भयो अनि उम्न्यक भनेको कोरियन पात्रो। त्यो अनुसार चाहिँ एक महिनाको 1 गते चाहिँ सल्लाल पर्दो रहेछ र यो कोरियाको सबैभन्दा ठुलो चाडपर्व हो, चाड हो। र यो सल्लालको बेलामा चाहिँ विभिन्न ठाउँमा छुट्टै बसोबास गरिरहेका परिवारका सबै मान्छेहरू चाहिँ जम्मा भएर एकै ठाउँमा जम्मा भएर आफ्नो पितृ अथवा पुर्खालाई श्राद्ध गरेर सम्झेर के ठुला बडालाई त्यो पितृपुर्खालाई सम्झिने साथसाथै अब धेरै समयपछि भेट भएका आफ्ना ठुला बडाहरूलाई चाहिँ नयाँ वर्षको ढोक जसलाई सेबे भनेर भनिन्छ त्यो चाहिँ टक्राउने रहेछन्। त्यस्तै सल्लालमा चाहिँ चामलको केकबाट बनाइएको सुप है, तक भनेको चामलको केक भयो। त्यो खाने परिकार के रहेछ सल्लालमा हेर्नुहोस् त, तग्गुक रहेछ नि त, तग्गुक खाइने रहेछ सल्लालमा। त्यो चामलको केकबाट बनाइएको सुप हुन्छ, त्यसलाई चाहिँ बाँडेर खान्छन् र त्यो बेला के गर्छन्, युन्नोरी भनेको पासा खेल खेल्दै परिवारसँग रमाइलो समय बिताउँछन्। साथै खुसी भएर स्वास्थ्य हुनको लागि कामना गर्ने साथसाथै मनबाटै घनिष्ठ मानिसहरूसँग चाहिँ नयाँ वर्षको धेरै धेरै शुभकामना भन्ने अभिवादन लिने दिने पनि गरिन्छ भनेर भन्यो। अब यो नयाँ वर्षमा त हामीहरूले चिन जानेको मान्छेलाई त हो नि ह्याप्पी न्यु इयर भन्ने, अब त्यो कोरियामा पनि त्यही अनुसारको भयो र यहाँ चाहिँ यसरी यसको व्याख्या गरेको छ। त्यस्तै दोस्रो प्याराग्राफमा चाहिँ छङ्गलदे फोरुमको बारेमा व्याख्या गर्न खोजेको छ। अब छङ्गलदे फोरुम भनेको के हो? नयाँ वर्षको पहिलो पूर्णिमाको चन्द्रमा है। अब सल्लाल भनेको त्यो उम्न्यक अनुसार 1 महिना 1 गते भयो भने छङ्गलदे फोरुम चाहिँ उम्न्यक अनुसार तपाईँको 1 महिना 15 गते, किनभने 1 गतेबाट नयाँ वर्ष सुरु भयो, अब 30 गतेसम्म अघिल्लो वर्षको औँसी थियो भने औँसीको 15 दिनमा त पूर्णिमा आउँछ भनेपछि कहिले पर्यो? 1 महिना 15 गते पर्यो। र यहाँ कसरी व्याख्या गरेको छ त्यसलाई हेरौँ। छङ्गलदे फोरुम नयाँ वर्षको पहिलो पूर्णिमाको चन्द्रमा है। छङ्गलदे फोरुम भनेको के रहेछ? नयाँ वर्षको पहिलो पूर्णिमाको चन्द्रमा, फुल मुन भनेर पनि भन्छौँ। छङ्गलदे फोरुमुन नयाँ वर्षको पहिलो पूर्णिमाको चन्द्रमा चाहिँ उम्न्यक कोरियन पात्रोको इरुवल 1 महिना सिप ओइल्लो 15 गते सेहेगा दोइगो, सेहे भनेको नयाँ वर्ष, सेहेगा दोइगो नयाँ वर्ष भएर छौमुरो पहिलो पटक फोरुमदारी तुनुन नारिमनिदा भनेको पूर्ण चन्द्रमा उदाउने दिन हो भनेर भन्नु। हेर्नुहोस् त यहाँ याद गर्ने कुरा के छ, छौम पहिलो पटक, अनि यो फोरुमदारी तुदा भनेको चाहिँ पूर्ण चन्द्रमा उदाउनु भन्ने अर्थ लाग्छ, अनि नारिमनिदा भनेको त देश भयो, ए सरी दिन भयो। अनि साराम धोरुन मानिसहरू चाहिँ थासत गाजी खोक्सी गुरो थासत गाजी भनेको थासत 5, अनि खाजी भनेको प्रकार भयो, अनि खोक्सिक भनेको अन्न है। मानिसहरूले चाहिँ थासत गाजी खोक्सी गुरो 5 प्रकारका अन्नद्वारा छिउन बनाइएको ओगोक फाप। हेर्नुहोस् त, ओगोक फापलाई मैले यहाँ क्वाटी भनेर भनेको छु, किनभने हाम्रो नेपालमा पनि यस्तै धेरै प्रकारका अन्नभन्दा पनि गेडागुडीहरूलाई भिजाएर खाने चलन छ नि त। त्यही अनुसार मैले यो चाहिँ सम्झिनलाई सजिलो होला भनेर ओगोक फाप भनेको चाहिँ क्वाटी भनेर यसलाई यहाँ लेखिदिएको छु, त्यसलाई पनि याद गर्नुहोस्। यसमा फेरि यसलाई सर भन्छु, साराम दोरुन मान्छेहरूले चाहिँ थासत गाजी खोक्सी गुरो 5 प्रकारका अन्नद्वारा छिउन बनाइएको ओगोक फाप भनेको क्वाटी, ग्वा भनेको र खादगाजी भनेको विभिन्न प्रकारका माल्लिन नामुरुल भनेको माल्लिन नामुल भनेको सुकाएका सागसब्जीहरू चाहिँ मक्सुमनिदा खान्छन्। ताङखोङ इना, अब यो ताङखोङ भनेको चाहिँ बदाम है। अब ताङ भनेको जमिन अनि खोङ भनेको भटमास भन्ने हुन्छ नि, गेडागुडी। अब ताङखोङ है जमिनभित्र फल्ने गेडागुडीलाई के भनियो? बदाम है। यसलाई पनि याद गर्नुहोस्। ताङखोङ इना बदाम अथवा होदु ओखर दुङ जस्ता अथवा आदि। कब्जिरी भनेको कप्चिल भने कप्चिल है, कप्चिरी भनेको चाहिँ बोक्रा, कप्चिरी ताकताक खान बोक्रा कडा भएका खेनग्वारिविन सुक्खा फल है, खेनग्वारी भनेको सुक्खा फल हो नि त, खेनग्वारिविन सुक्खा फलको फुरमुल, फुरम भनेको गुदी भित्रको बाहिर कडा भित्र नरम हुन्छ नि त गुदी, त्यो गुदीलाई चाहिँ केमुर मङ्नुन्दे टोकेर खाइन्छ है। केमुर मक्ता भनेको टोकेर खानु है, त्यसलाई टोकेर खाइन्छ। र फुरमुल मगुमेन त्यो गुदीलाई खायो भने फिबु फ्याङ्गी भनेको फिबु भनेको छाला, फ्याङ भनेको रोग, छालाको रोग, सेङ्गिजी आन्नुन दानुन भनेको हेर्नुहोस् त छालाका रोगहरू देखिँदैनन् भन्ने इयागिगा सुम्निदा, त्यो देखिँदैनन् भन्ने भनाइ अथवा कुरा छ भन्न खोजेको है। फेरि हेर्नुहोस् त, त्यो फुरमुल मगुमेन भित्रको गुदी खायो भने फिबु फ्याङ्गी छालाका रोगहरू, सेङ्गिजी आनुन दानुन छालाका रोगहरू देखिँदैनन् भन्ने इयागिगा सुम्निदा भनाइ छ भनेर चाहिँ यो दोस्रो प्याराग्राफमा छङ्गोल्दे फोरमको व्याख्या गरेको छ। र आजको छङ्बोको अन्तिम प्याराग्राफमा चाहिँ यो छुसकको बारेमा व्याख्या गरेको छ। र यहाँ भनेको छ छुसक हुन्, छुसक चाहिँ उम्न्यक कोरियन पात्रको फारल 8 महिना सिप ओइल्लो 15 गते हानगाउई रागोदो हाम्निदा, हानगाउई भनेर पनि भनिन्छ, यसलाई म भनिहाल्छु। छुसकको अर्को नाम भनेको हानगाउई है। यो कोरियन पात्र अनुसार 8 महिनाको 15 गते पर्छ र यसलाई चाहिँ अर्को नाममा चाहिँ यसको अर्को नाम के रहेछ? हानगाउई, सरी हानगाउई है, हानगाउई भनेर पनि भनिन्छ भनेको छ। छुसक हेर्नुन्, छुसकमा चाहिँ छारेरुल छिनेको श्राद्ध गरेर सङमेरुल हाम्निदा चियानमा गई ढोक गरिन्छ। अब यो सङमेरुल हादा भनेको चियानमा गएर ढोक गर्नु भन्ने हुन्छ र यहाँ के भयो, सङमेरुल हाम्निदा भनेको चियानमा गएर ढोक गरिन्छ खुरीको साथै। हेप्साल्लो भनेको नयाँ चामलको फाबुल छिय मग्गो, त्यो नयाँ चामलको भात बनाएर खाइन्छ। र सोङफ्यन्दो मान्दो र मक्सुमनिदा, सोङफ्यन पनि बनाएर खाइन्छ। यो सोङफ्यनलाई सम्झिनको लागि यो नेवार समुदायले, हाम्रो नेपालको नेवारी समुदायले खाने यो मरी हुन्छ नि, अब त्यो भनेर पनि सम्झिनु भयो भने चाहिँ सम्झिनको लागि सजिलो हुन्छ। त्यो सोङफ्यन यो मरी पनि बनाएर खान्छन्। फामेनुन रातिमा चाहिँ फोरुमदारुल फोमेन्स, पूर्ण चन्द्रमा हेर्दै, फोरुमदाल भनेको पूर्ण चन्द्रमा है, त्यो गोलो देखिन्छ नि पूर्णिमाको दिन त, फोरुमदारे सरी फामेनुन फोरुमदारुल फोमेन्स, रातिमा चाहिँ पूर्ण चन्द्रमालाई हेर्दै सोनुल फिम्निदा मनोकामना पनि माग्छन्। यो सोवनुल फिल्दा भनेको चाहिँ मनोकामना माग्नु भन्ने हुन्छ नि त, मनको कामना माग्नु, भगवानसँग प्रार्थना गर्नु भन्न पनि सकियो। त्यस्तै एजनेनुन भनेको विगतमा चाहिँ छुसक नाल फामे, छुसक भनेको त्यो छुसकको राति चाहिँ एसङदुरी महिलाहरूले फाल्गुन भनेको यो फाक्ता भनेको उज्यालो हुनु, चहकिलो हुनु भन्ने हुन्छ। फाल्गुन भनेको चाहिँ चहकिलो, थालफित भनेको हेर्नुहोस् त, यो थालफित भनेको थाल भनेको चन्द्रमा, फित भनेको प्रकाश है। चहकिलो चन्द्रमाको प्रकाश आरएस भनेको त्यो प्रकाशको तल चाहिँ सोनुल छापको हात समाएर सरी नोरेरुल फुरुमेन्स गीत गाउँदै थोङखुरग्गे भनेको हेर्नुहोस् त गोलबद्ध गरी है, थोङखुरग्गे भनेको गोलबद्ध गरी फिङ्गुल फिङ्गुल तोनुन वरिपरि घुम्ने त्यो एउटा खेल हो जसलाई खाङगाङ सुल्ले रानुन भनेको खाङगाङ सुल्ले भनिने नोरिरुल हागिदो खेल खेल्ने पनि यस हायसुमनिदा गर्थे। र यसलाई एकपटक सर नेपालीमा पनि भन्छु। छुसक चाहिँ कोरियन पात्रोको 8 महिना 15 गते जुन उम्न्यक हुन्छ त्यसको 8 महिनाको 15 गते हानगावी भनेर पनि भनिन्छ। अब छुसकको अर्को नाम हानगावी रहेछ, यो नझुक्किनु होला। छुसकमा चाहिँ श्राद्ध गरेर चिहानमा गई ढोक गरिन्छ, साथै नयाँ चामलको भात बनाएर खाइन्छ र योमरी बनाएर पनि खाइने रहेछ। त्यस्तै रातिमा चाहिँ पूर्ण चन्द्रमा हेर्दै मनोकामना मागिन्छ। त्यो एकदमै चकिलो रूपमा बलेको पूर्णिमाको चन्द्रमा हुन्छ नि त, त्यो भएपछि त्यो चन्द्रमालाई हेर्दै मनोकामना मागिन्छ। र विगतमा चाहिँ भन्न खोजेको पहिला पहिला चाहिँ के गर्दा रहेछन् भने यो छुसकको बेलामा त्यो छुसकको राति महिलाहरूले चाहिँ चहकिलो चन्द्रमाको प्रकाशको तल अब तपाईँको पूर्ण चन्द्रमा लाएको पूर्णिमाको दिन भनेपछि त त्यसै चहकिलो चन्द्रमा हुने भयो, अनि त्यो प्रकाश आइरहेको हुन्छ नि, त्यसको तल चाहिँ हात समाएर गीत गाउँदै गोलबद्ध गरी वरिपरि घुम्ने के। हाम्रो यो पहिलाको यति यति पानी गङ्गै रानी भन्ने खेल हुन्थ्यो नि, त्यस्तै त्यस्तै हो के यो पनि, जसलाई चाहिँ खाङ्गाङ सुल्ले भनेर भनिन्छ। त्यो खेल पनि खेल्ने गर्थे भनेर चाहिँ यहाँ व्याख्या गरेको छ। 29 को छङ्गोमा छ खोङ्गोङ सेङह्वाल एजल है। अब खोङ्गोङ भनेको सार्वजनिक अनि सेङह्वाल भनेको जीवनयापन भयो अनि एजल भनेको संस्कार। खोङ्गोङ सेङह्वाल एजल भनेको सार्वजनिक जीवनयापनको संस्कार। र यसमा भनेको छ थारुन सारामेगे अरू मान्छेलाई फिहेरुल छुगियानको बाधा नदिएर है। फिहेरुल छुदा भनेको चाहिँ बाधा दिनु भन्ने हुन्छ नि, जियानको भन्यो नि त्यो भनेपछि नदिएर भन्ने भयो। थारुन सारामेगे फिहेरुल छुगियानको अरू मान्छेलाई बाधा नदिएर सरो एक आपसमा छुवारोप्गे, यो छुवारोप्ता भनेको मिल्नु भन्ने हुन्छ, छुवारोप्गे मिलेर सालगी उइहेसनुन बसोबास गर्नको लागि उइहेसनुन है, सालगी उइहेसनुन बसोबास गर्नको लागि खोङ्गोङ सेङह्वाल भनेको सार्वजनिक जीवनयापनको एजरुल भनेको संस्कारलाई छिक्खया हमनिदा पालना गर्नै पर्छ। थेजुङ ख्योथोङुल भनेको सार्वजनिक यातायात इयोङ हाल्तेनुन प्रयोग गर्ने बेलामा खुनसोरिरो ठुलो आवाजद्वारा अथवा ठुलो आवाजले इयागी हागना कुराकानी गर्ने अथवा सिकुरब्गे भनेको कुराकानी गर्ने अथवा सिकुरप्ता भनेको हल्ला हो नि त, सिकुरब्गे भनेको हल्ला हुने गरी छन्वा थोङवारुल हेसनुन भनेको फोनमा वार्तालाप गर्यो भने हेसनुन आन्दोइपनिदा हुँदैन भनेर भन्यो। त्यस्तै खुरिगो भनेको साथै ख्योथोङ याक्जारुल उइहे भनेको साथै यातायातमा अशक्तको लागि छिजङ दैनुन भनेको तोकिएको छारिएनुन सिटमा, हेर्नुहोस् त यो याद गर्नुहोस्, यातायातमा चाहिँ अशक्तको लागि तोकिएको सिटमा थोइदोरोक भनेको सम्भव भन्न खोजेको के, थोइदोरोक आन्जी भनेको सम्भव भएसम्म चाहिँ के गर्नु हुने रहेछ, माराया हाम्निदा भनेको सम्भव भएसम्म बस्नु हुँदैन भन्न खोजेको हो। बसुना छियाछ रहेछ बस अथवा मेट्रो ट्रेनमा चाहिँ अथवा त्यहाँ त्यो प्रयोग गर्दा थारिरुल फल्लिगो भनेको खुट्टा फट्टाएर आङ्गना बस्ने अथवा नेम्सेगा नानुन उम्सिकुल, नेम्सेगा नादा भनेको गन्ध आउनु, नेम्सेगा नानुन उम्सिक भनेको गन्ध आउने खानेकुराहरू मङ्नुन गद्दो खानेकुरा पनि थारुन सारामेगे भनेको अरू मान्छेलाई चाहिँ फियरुल छुन भनेको बाधा पुर्याउने याङदोङिमनिदा व्यवहार हो भनेर भन्यो। र यो पहिलो प्याराग्राफले भन्न खोजेको कुरा चाहिँ अब यो सार्वजनिक यातायात प्रयोग गर्ने बेलामा के कसो गर्ने भन्ने कुरालाई यहाँ भन्न खोजेको छ। र यसमा भनेको छ अरू मान्छेलाई बाधा नदिएर एक आपसमा मिलेर बसोबास गर्नको लागि सार्वजनिक जीवनयापनको संस्कारलाई पालना गर्नै पर्छ, अनिवार्य भयो। सार्वजनिक यातायात प्रयोग गर्ने बेलामा ठुलो आवाजले कुराकानी गर्ने अथवा हल्ला हुने गरी फोनमा वार्तालाप गर्यो भने हुँदैन। साथै यातायातमा अशक्तको लागि तोकिएको सिट है, जुन आरक्षण सिट भनेको हुन्छ नि वृद्धको लागि महिलाको लागि भनेर लेखेको हुन्छ, त्यसमा चाहिँ सम्भव भएसम्म चाहिँ बस्नु हुँदैन भनेर भन्यो। त्यस्तै बस अथवा मेट्रोमा चाहिँ खुट्टा फट्टाएर एकदमकै सबै सिट ओगटेर खुट्टा फट्टाएर बस्ने अथवा गन्ध आउने खानेकुराहरू पनि खानु हुँदैन, किनभने त्यो गरियो भने चाहिँ अरू मान्छेलाई बाधा हुन सक्छ र त्यस्तो खुट्टा फट्टाएर बस्ने अनि गन्ध आउने खानेकुरा खानेकुरा भनेको चाहिँ अरू मान्छेलाई बाधा पुर्याउने व्यवहार हो भनेर चाहिँ यहाँ व्याख्या गरेको छ। त्यस्तै दोस्रो प्याराग्राफमा छ आफाथुना वल्लुम खाथुन अपार्टमेन्ट अथवा वन रुम जस्ता खोङदोङ छुथेके सानुन सार्वजनिक आवासमा बस्ने खेङ्गु एनुन अवस्थामा चाहिँ इयुसेगे भनेको युथ भनेको चाहिँ छिमेकी, इयुसेगे भनेको छिमेकीलाई फिएरुल छुजी आन्दोरोक बाधा नपुग्ने गरी सिन्गेङुल सया हमनिदा भनेको अझै ख्याल गर्नुपर्छ। यो थौक भनेको अझै, सिन्गेङुल सया हमनिदा भनेको अझै ख्याल गर्नुपर्छ। छिवाने सनुन घरभित्र थोइदोरोक भनेको यो सकेसम्म भन्न खोजेको है, थोइदोरोक तुइजी माराया हागो दगुर्नु हुँदैन र भन्न खोजेको दगुर्नु हुँदैन र नुजुन फामिना अबेर राति अथवा इरुन आछिमे भनेको सबेरै बिहानमा चाहिँ छङसोगी भनेको भ्याकुम क्लिनर अथवा सेथाकिरोल सायङ हेसनुन आन्दोइम्निदा। यो अबेर राति अथवा सबेरै बिहान चाहिँ यो छङसोगी भ्याकुम क्लिनर अथवा सेथाकी चाहिँ चलाउनु हुँदैन भनेर भनेको छ। त्यस्तै उमाकिना थिबिरुल भनेको सङ्गीत अथवा टेलिभिजनलाई खुगे चर्को गरी थुरननुन भनेको खोलिराख्ने के ठुलो गरी खोलेर राख्ने गद्दो कुरा पनि एउई अम्नुन ह्याङदोङइम्निदा भनेको त्यो खुला गर्ने कुरा पनि के रहेछ, शिष्टता नभएको कुरा अथवा शिष्टता नभएको ह्याङदोङ व्यवहार हो भनेर भनेको छ। थुक्खी विशेष गरी फेरान्दा ना भनेको फेरान्दा भनेको चाहिँ फेरेन्दा सरी फेरान्दा भनेको चाहिँ बरान्डा के अगाडिको खाली ठाउँ हुन्छ, बरान्डा ना भनेको छ अथवा शौचालय वाजाङसी रेस शौचालयमा चाहिँ थाम्बेरुल फिउनुन भनेको शौचालयमा चुरोट पिउने ह्याङुई भनेको गतिविधि ह्याङुइनुन गतिविधि चाहिँ इउसेगे छिमेकीलाई फिहेरुल छुल्सु गीते मुने हेर्नुहोस् त छिमेकीलाई चाहिँ बाधा पुर्याउन सक्ने भएकाले यो के भन्यो फिहेरुल छुल्सु गीते मुने बाधा पुर्याउन सक्ने भएकाले चाहिँ हाङसाङ सधैँ छोसिम आम्निदा सावधान हुनैपर्छ भनेर भन्यो। अब यसको पनि यसलाई सर नेपालीमा भन्छु। अपार्टमेन्ट अथवा वल्लुम जस्ता सार्वजनिक आवासमा बस्ने अवस्थामा छिमेकीलाई बाधा नपुग्ने गरी, यो मिनिङ याद गर्नुहोस् त, मैले अगाडि पनि भने दोरोक भनेको छ भनेपछि दोरोक भनेको ने गरी भन्ने अर्थ लाग्छ है, ने गरी है, नपुग्ने गरी ख्याल गर्नुपर्छ। घरभित्र सकेसम्म दगुर्नु हुँदैन। यो थोइदोरोक भनेको सकेसम्म भनेर याद गर्नुहोस्, थोइदोरोक सकेसम्म चाहिँ दगुर्नु हुँदैन। त्यस्तै अबेर राति अथवा सबेरै बिहान भ्याकुम अथवा वासिङ मेसिन प्रयोग गर्नु हुँदैन। यसको मतलब के भने अब अबेर राति पनि मान्छेहरू सुतेको हुन्छ, मस्त निन्द्रामा हुन्छ, अनि त्यस्तै बिहान पनि मजाले निन्द्रामा भएको हुनसक्छ। त्यो गर्दा चाहिँ के हुन्छ, उनीहरूलाई डिस्टर्ब हुन्छ। त्यो कारणले गर्दा चाहिँ यो गरियो भने अब भ्याकुम चलाइयो, वासिङ मेसिन प्रयोग गरियो भने चाहिँ त्यो अभद्र व्यवहार हुन्छ। त्यस्तै आफूले अब सङ्गीत अथवा टेलिभिजन सुनिरहेको छ भने पनि सानो स्वरमा सुन्नु पर्यो, ठुलो गरी खोलिराख्यो भने चाहिँ त्यो शिष्टता नभएको व्यवहार हो अथवा अभद्र व्यवहार हो भनेर भन्न सकिन्छ। र विशेष गरी बरन्डा अथवा शौचालयमा चाहिँ चुरोट पिउने गतिविधि पनि राम्रो रहन्छ के, त्यो गर्नु भनेको छिमेकीलाई बाधा पुर्याएको भन्ने अर्थ लाग्ने भएकाले चाहिँ त्यसलाई नगर्ने कुरा राम्रो हुन्छ र त्यो कुरामा चाहिँ सधैँ सावधान हुनुपर्छ भनेर चाहिँ यो प्याराग्राफले व्याख्या गरेको छ। त्यस्तै अन्तिम प्याराग्राफमा छ हानफेन अर्कोपट्टि फाङमुलग्वान सङ्ग्रहालय अथवा म्युजियम भनिन्छ नि त्यो भयो, फाङमुलग्वान भने म्युजियम, इना अथवा मिसुलग्वान आर्ट ग्यालरी, दुङ आदि। खोङ्गोङ सिसरुल इयोङ हाल्तेनुन सार्वजनिक सुविधा, सिसल भनेको सुविधा, इयोङ हाल्तेनुन प्रयोग गर्ने बेलामा हाङसाङ सधैँ छारेरुल छिख्य लाइनको पालना है, छारेरुल छिखिदा भनेको चाहिँ लाइनको पालना गर्नु भन्ने हुन्छ। छारेरुल छिख्य लाइनको पालना गरी छुल भनेको लाइन भयो, छुरुल भनेको लाइनमा सगो सदा भनेको उभिनु भयो, सगो उभिएर अरुसिन इना भनेको बुढापाका अथवा इम्सानबुरुल, इम्सानबु भनेको गर्भवती महिला, गर्भवती महिलालाई चाहिँ मन्ज पहिले फेरे हानुन ख्याल गर्ने, छासेगा, छासे भनेको आचरण, छासेगा फिर्यो आम्निदा आवश्यक पर्छ भनेर भन्यो। र अर्को कुरा ध्यान दिनुपर्ने कुरा के रहेछ भन्दा हामीहरू यदि सङ्ग्रहालय अथवा आर्ट ग्यालरीमा गयौँ भने चाहिँ त्यो त्यहाँको सेवालाई चाहिँ सार्वजनिक सुविधालाई प्रयोग गर्ने बेलामा सधैँ लाइनको पालना गर्नु पर्यो के, अब लाइन बिगार्नु भएन, नेपालमा जस्तो मिचामिच गरेर जानु भएन भन्न खोजेको, लाइनको पालना गरी लाइनमा उभिएर आफ्नो पालो कुर्नु पर्यो। र त्यो हुँदाहुँदै पनि यदि त्यो लाइनमा बुढापाका अथवा गर्भवती महिला छन् भने तिनीहरूलाई चाहिँ पहिलो प्राथमिकता दिएर ख्याल गर्नुपर्छ र त्यस्तो आचरण चाहिँ कोरियामा आवश्यक पर्छ भनेर यो प्याराग्राफमा व्याख्या गरेको छ। EPS topic text book chapter 30 को 정보मा छ हाल्यु मुनहुवा। अब हाल्यु भनेको कोरियन लहर अनि मुनहुवा भनेको संस्कृति भयो। हाल्यु मुनहुवा भनेको चाहिँ कोरियन लहरको संस्कृति। अब यो कोरियाका कस्तो भने यो लहर भने नि त्यहाँ चलिरहेका कुराहरूको के त्यहाँ लोकप्रिय रहेका कुराहरूको संस्कृति भनेर भन्न खोजेको। र यहाँ चित्रमा पनि देख्न सक्नुहुन्छ के-पप, कोरियन पप भन्ने हुन्छ, के-पप भयो अनि के ड्रामाहरू भयो, त्यस्तै यो कोरियन ब्युटी भयो, के ब्युटी भनेर भन्छ। यी कुराहरू चाहिँ कोरियामा एकदमै प्रचलित छन् र कोरियामा यो हाल्यु मुनहुवा चाहिँ के कस्तो छ भनेर चाहिँ यहाँ व्याख्या गरेको छ। र अब चाहिँ ढिला नगरी पहिलो प्याराग्राफतर्फै लागौँ। हाल्यु नुन कोरियन लहर चाहिँ हाङ्गुके कोरियाको उमाक सङ्गीत, दुरामा ड्रामा, यङह्वा चलचित्र, फेसन ब्युटी दुङ्गे भनेको ब्युटी आदि, थायाङहान विभिन्न, 콘텐츠가 कन्टेन्टहरू सेगे भनेको विश्वका यर खुक्काएस, यो यर खुक्काएस भनेको विभिन्न देशहरूमा अथवा धेरै देशहरूमा भन्न खोजेको, यर खुक्काएस विभिन्न देशहरूमा साराङ फादगो माया पाएर सोबी दोइनुन उपभोग गरिरहेको, सोबी दोइदा भनेको उपभोग गर्नु, सोबी दोइनुन उपभोग गरिरहेको गसुल कुरालाई उइमी हानन्दे त्यो उपभोग गरिरहेको कुरालाई अर्थ आउँछ। हाङ्गुक मुनह्वाए कोरियन संस्कृतिको थायाङसङ भनेको विविधता, गोवा भनेको छ र मेरेकुल, मेरेक भनेको आकर्षण है, मेरेकुल आकर्षणलाई चाहिँ सेगे विश्वमा आल्लिनुन, आल्लिदाबाट आएको आल्लिनुन चिनाउनको लागि चाहिँ थेखुन यखारुल हाम्निदा ठुलो भूमिका खेलेको छ भनेर भनेको छ। यो खुन भनेको ठुलो भयो अनि यकाल भनेको चाहिँ भूमिका भन्ने हुन्छ। र यसले भन्न खोजेको अब म सर र नेपालीमा पनि भन्छु, कोरियन लहर चाहिँ कोरियाको सङ्गीत, ड्रामा, चलचित्र, फेसन, ब्युटी आदि विभिन्न कन्टेन्ट है, यो कन्टेनर भएछ, सरी कन्टेन्ट हो, यो कन्टेन्टहरू विश्वका धेरै अथवा विभिन्न देशहरूमा माया पाएर उपभोग गरिरहेको कुरालाई अर्थ आउँछ। कोरियन संस्कृतिको विविधता र आकर्षणलाई चाहिँ विश्वमा चिनाउन ठुलो भूमिका खेलेको छ भनेको छ। यसले भन्न खोजेको के भने कोरियाको त्यो लहर छ नि, जुन सङ्गीतको लहर भयो, ड्रामाको लहर भयो, चलचित्रको लहर, फेसन, ब्युटी आदिको विभिन्न यी लहरहरू छन्, यसले चाहिँ कोरियालाई चिनाउनको लागि पनि मद्दत गर्यो र यो धेरै देशमा धेरै मान्छेहरूबाट चाहिँ यो प्रोडक्टहरूले, यो लहरले चाहिँ एकदमै माया पाएको छ भनेर चाहिँ यहाँ व्याख्या गरेको छ। त्यस्तै दोस्रो प्याराग्राफमा छ के फाफुन, केपप भनेको चाहिँ थायाङहान उमाक विभिन्न सङ्गीतका छाङ्नु वा मच्चिन विधा र अद्भुत आन्मु कोरियोग्राफी, ह्वारेहान भनेको भव्य, मुदे भनेको स्टेज, मुदेरो स्टेजको रूपमा साराङुल फादगो सुम्निदा स्टेजको रूपमा चाहिँ माया पाइरहेको छ। बिथिएसु अथवा इङ्ग्लिसमा के भयो बिटिएस, त्यस्तै बुल्लेक फिङ्खु इङ्ग्लिसमा चाहिँ ब्ल्याक पिङ्क र न्युजिन्सु भनेको चाहिँ न्यु जिन्स है न इङ्ग्लिसमा। यो तीनवटा ग्रुप भन्यो यहाँ, बिटिएस, ब्ल्याक पिङ्क अनि न्यु जिन्स भनेको छ। न्यु जिन्स, दुङ्गे आदिको आइडल भनेको आइडल अनि ग्रुपी भनेको छ नि यो, अब ग्रुपी भन्दा पनि खुरुबी भन्ने हुन्छ है, खुरुबी भन्ने हुन्छ। यो चाहिँ ग्रुपहरूले चाहिँ हेवैयस, हेवै भनेको विदेश, हेवैयस विदेशमा चाहिँ खुन इन्गिरुल, खुन भनेको ठुलो, इन्गिरुल कुल्म्य भनेको चाहिँ ठुलो लोकप्रियता बटुल्दै, हाल्युए भनेको हाल्युको केन्द्र चाहिँ हाल्युए छुङसिमी थोइगो इस्सुम्निदा। हेर्नुहोस् त, हाल्युको चाहिँ केन्द्र भइरहेको छ भन्यो। अब हाल्यु भन्ने बित्तिकै के भनेर बुझ्न थाले मान्छेले भन्दा बिटिएस, ब्ल्याक पिङ्क अनि न्यु जिन्स भनेर भन्न खोजेको हो। त्यस्तै के ड्रामा भनेको कोरियन ड्रामा चाहिँ, के ड्रामा नुन कोरियन ड्रामा चाहिँ होङमी छिनछिन हान भनेको रोमाञ्चक है, होङमी छिनछिन हान इयागी भनेको रोमाञ्चक कुराकानी। त्यस्तै फेउए भनेको कलाकारको सिलगाम नानुन यन्गी वास्तविकता जनाउने अथवा वास्तविकता आउने अभिनय, आरुमदाउन यङसाङ रमणीय भिडियो, दुङ्रो आदिद्वारा खुन इन्गिरुल अद्गो सुम्निदा ठुलो लोकप्रियता पाइरहेको छ भनेर भनेको छ। र यहाँ चाहिँ यो लोकप्रियता चाहिँ राम्रोसँग पायो र त्यसको लागि चाहिँ केही प्रमुख सिर्जनाहरू केही अब निस्केका, अब यहाँ के भनौँ भन्दाखेरि अब सिरियल जस्तै यो भिडियोहरू छन् तिनको बारेमा यहाँ भनेको छ। तिनमा पर्छ के के पर्छ भन्दाखेरि थोकेबी भन्ने छ एउटा, त्यस्तै मिसुथ स्यानस्याइन भनेको छ, मिस्टर सनसाइन भन्न खोजेको हो, थ्याङे हुए भनेको छ अर्को चाहिँ, त्यस्तै यो ओजिङ गेम भनेको छ हैन, त्यो यो चारवटा भयो नि, 1 2 3 चारवटा। यो ओजिङ गेम भनेको स्क्विड गेम भन्न खोजेको है, यो धेरैले थाहा पनि पाउनु भएको छ होला। यो दुङ्गी आदि चाहिँ के हुन् थेप्यो जगिन प्रमुख छाकफुमिनिदा भनेको चाहिँ सृजना हुन् भनेर भनेको छ। अब यहाँ यसलाई सर र नेपालीमा पढौँ, बुझ्नुभयो कि नै मैले भनेको यो चारवटा थोकेबी, मिस्टर सनसाइन अनि थ्याङे हुए अनि ओजिङ गेम भन्ने चाहिँ यी प्रमुख सिर्जना हुन्। यिनको कारणले गर्दा चाहिँ हाल्युको केन्द्र चाहिँ बन्न सकेको छ बिटिएस, ब्ल्याक पिङ्क यिनीहरूले गर्दा भनेर भन्न खोजेको। र म सर नेपालीमा पनि भन्छु, केपप चाहिँ विभिन्न सङ्गीतका विधा र अद्भुत कोरियोग्राफी है। अघि मैले मिनिङहरू हेर्नुहोस् भनेको थिएँ, हेर्नुहोस् है, अब यो थायाङान विभिन्न भयो। उमाक छाङ्नु भनेको चाहिँ सङ्गीतका विधाहरू, कुनै पप सङ्गीत भयो होला हैन, अनि कुनै अब नेपालकै केसमा भन्दा नि आधुनिक भनेको एउटा विधा हो, अनि लोकगीतको एउटा विधा हुन्छ नि, त्यस्तै छाङ्नु भनेको विधा भन्न खोजेको। अनि मच्चिन आन्मु भनेको चाहिँ यो मच्चिन भनेको अद्भुत एकदमै राम्रो हो, अनि आन्मु भनेको कोरियोग्राफी के, कोरियोग्राफी भनेको कस्तो भने अब नाच्ने बेलामा हातलाई कता लाने, कम्मरलाई कसो गर्ने भनेर यो सिकाउन खोजेको हुन्छ नि कोरियोग्राफी, त्यसलाई भन्छ। सिकाउन खोजेको भन्दा नि त्यही कुरालाई चाहिँ कोरियोग्राफी भनेर भनिन्छ। अनि मुदे भनेको स्टेज भन्ने हुन्छ, यिनीहरूलाई चाहिँ याद गर्नुहोस्। र अब म सर नेपालीमा भन्छु, केपप चाहिँ विभिन्न सङ्गीतका विधा र अद्भुत कोरियोग्राफी भव्य स्टेजको रूपमा माया पाइरहेको छ। BTS, Blackpink, न्युजिन्स आदिको आइडल ग्रुपहरूले विदेशमा ठूलो लोकप्रियता बटुल्दै हाल्युको केन्द्र भइरहेको छ। के ड्रामा चाहिँ रोमाञ्चक कुराकानी, हेर्नुहोस् है कोरियन ड्रामाहरू भनेको छ। यो तलको पनि सबै कोरियन ड्रामा हो, अघि मैले भन्ने बेलामा झुक्किएँ, ठ्याक्क आएन ड्रामाहरू है। थोकेबी, मिस्टर सनसाइन अनि थेयाङे हुए र ओजिङ गेम भनेको चाहिँ यी प्रमुख सिर्जना के का कोरियन ड्रामाका हुन् है। कोरियन ड्रामा चाहिँ रोमाञ्चक कुराकानी, कलाकारको वास्तविकता आउने अभिनय, रमणीय भिडियो आदिद्वारा ठूलो लोकप्रियता पाइरहेको छ। थोकेबी, मिस्टर सनसाइन, थेयाङे हुए है, सरी यो नेपालीमा हेर्दा झन् जोगियो, थेयाङे हुए अनि ओजिङ गेम आदि चाहिँ के रहेछन् प्रमुख सिर्जना हुन् अथवा कोरियन ड्रामाहरू हुन् भनेर चाहिँ यहाँ व्याख्या गरेको छ। र आजको छङ्बोको अन्तिम प्याराग्राफमा छ तोहान साथै हाङ्गुके कोरियाको फेसन गुवा ब्युटी, फेसन र ब्युटी दो पनि अथवा ब्युटीले पनि इन्गिरुल अद्गो इन्नुन्दे, लोक इन्गी भनेको लोकप्रियता, इन्गिरुल अद्गो इन्नुन्दे भनेको लोकप्रियता लिइरहेको छ। थुकी विशेष गरी हाङ्गो केफाप भनेको विशेष गरी कोरियन केपप जसका आइडलहरू छन् नि, आइडोलले भनेको आइडलको फेसन स्टाइल ग्वा र मेकअप चाहिँ सेगे जगिन विश्वव्यापी त्रेन्दुरुल इकुल्गो भनेको ट्रेन्डमा चलिरहेका छन् भन्न खोजेको है। त्रेन्दुरुल इकुल्गो सुम्निदा ती मेकअप अनि फेसन स्टाइलहरू चाहिँ विश्वव्यापी ट्रेन्डमा चलिरहेका छन्। हाङ्गुके कोरियाको सुखिन ख्य भनेको स्किन केयर है, छालाको हेरचाह, छेफुमुल त्यो छालाको हेरचाह गर्ने सामानहरू चाहिँ छेफुमुन सामानहरू चाहिँ हाङ्गुक इहङ एस कोरियन भ्रमणमा चाहिँ कोक खुमे हानुन अनिवार्य खरिद गर्ने मुलफुम सुङ्गे अनिवार्य रूपमा खरिद गर्ने सामान मध्येको चाहिँ हानागा दुयसुम्निदा एउटा भएको छ भने हेर्नुहोस् त। माथि चाहिँ के भयो, केपपको कुरा भयो, कोरियन ड्रामाको कुरा भयो र यहाँ चाहिँ अर्को के भन्यो भन्दा कोरियाको कोरियन फेसन र कोरियन ब्युटीले पनि विश्वभरि लोकप्रियता पाइरहेको छ। विशेष गरी अब कोरियाको केपप आइडलहरू छन् नि, जुन अघि BTS भन्यो, त्यहाँ भएका त्यसो तिनीहरूले प्रयोग गर्ने लुगाहरू भयो, तिनीहरूको फेसनको स्टाइल र मेकअपका सामानहरू के तिनीहरूले लगाउने ब्युटी प्रोडक्टहरू चाहिँ अहिले विश्वव्यापी रूपमा ट्रेन्डमा छन्, जसले पनि खोजेर लाउन चाहन्छ कि। र कोरियाको स्किन केयरका सामानहरूलाई चाहिँ कोरियन भ्रमणमा अनिवार्य खरिद गर्ने सामान मध्येको एउटा भएको छ। भन्नुको मतलब यदि कोरियामा कोही भ्रमण गर्न आउँछ भने त्यहाँ चाहिँ के गर्ने भयो, कम्पलसरी रूपमा यो ब्युटीसँग रिलेटेड सामान अथवा स्किन केयरका सामानहरू चाहिँ किनेरै लाँदो रहेछ भनेर चाहिँ यहाँ व्याख्या गरेको छ। र यो सँगसँगै आजको लागि यो भिडियोलाई यहाँ अन्त्य गर्न चाहेँ। यदि तपाईँहरूले अन्य यस्तै 정보 मुनबाको भिडियो र मिनिङ च्याप्टर वाइज मिनिङहरूको भिडियोहरू चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।